By
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज यक्ष प्रश्न सोध्छौँ नेकपा एमालेका नेता, संघीय प्रतिनिधि सभाका सदस्य र पछिल्लो पटक संसदले गठन गरेको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापासँग। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
एउटा जटिल, तपाईँका लागि पृथक पनि होला, चुनौतीपूर्ण पनि जिम्मेवारी पाउनुभयो। सहकारी संस्थाको बचत रकम दुरुपयोगका विषयमा छानबिन गर्नका लागि संसदीय विशेष समितिको सभापति बन्नुभयो, हैन?
हो,
जे बनाउनु हुँदैन, जे गर्नु हुँदैन, जो माथि छानबिन गर्नु हुँदैन भनेर तपाईँको पार्टीको अध्यक्ष र तपाईँ लागिरहनु भएको थियो। आखिर तपाईँलाई त्यही आइलाग्यो, होइन?
यो चाहिँ अलिक फरक ढङ्गले बुझ्नुभयो। रवि लामिछानेजी बोल्न पाउनुपर्छ भनेर म बुलन्दीका साथ लडेको मान्छे हो, तर छानबिन गर्न हुन्न भन्ने मान्छे म होइन। मैले नेपाली कङ्ग्रेस जस्तो 80 वर्षको लोकतान्त्रिक आन्दोलनको विराट इतिहास बोकेको पार्टीले मान्छेलाई बोल्न रोकेर समाधान खोज्ने कुरा मिलेन। रवि लामिछानेको बोल्न पाउने अधिकार नियमावलीले त मन्त्रीले चाहेपछि बोल्न पाइहालिन्थ्यो, तर त्यहाँ विषय जसरी उठेको थियो त्यो बेलामा बोल्न पाउनुपर्छ, बोल्न दिएर समाधान खोज्नुपर्छ भन्ने मान्छे म। त्यो बिचमा मेरो जिल्लामा आँधीहुरी आएको सन्दर्भमा मेरो गृहमन्त्रीलाई ध्यानाकर्षण गर्ने भेटघाट पनि भएको थियो। रवि लामिछानेजीलाई उहाँको च्याम्बरमै छानबिन समिति बनाउने कुराको मा चाहिँ अवरोध किन गर्ने, छानबिन गरेर के हुन्छ, छानबिन गर्नुपर्छ, सबै मान्छे छानबिनको दायराबाट को टाढा हुन मिल्छ र लोकतन्त्रमा भनेर भनेको थिएँ मैले, उहाँलाई पनि भेटेर भनेको थिएँ। र मेरो रेकर्ड हेर्नुभयो भने चैत 30 गते, चैत 28 गते म चाहिँ प्रतिनिधि सभामा पार्टीका तर्फबाट बोलेको थिएँ। त्यहाँ मैले भनेको थिएँ व्यक्ति केन्द्रित छानबिन यो राजनीति हो, समस्या केन्द्रित छानबिन र समाधानको खोजी आजको आवश्यकता हो। बचतकर्ताको बचत दुरुपयोग भएको छ, अपचलन भएको छ, ठगी भएको छ। कानुन छैनन् भने नयाँ कानुन बनाउनु पर्यो, संरचना छैनन् भने संरचना बनाउनु पर्यो, कानुनले व्यवस्था गरेका संरचना गठन भएका छैनन् भने ती पनि गठन हुनु पर्यो। तर यो संसदले, यो प्रतिनिधि सभाले जनताको यो सार्वभौम सत्ताको प्रतिनिधित्व गर्ने अभ्यास हुने यो थलोले त्यसमा चाहिँ मुखदर्शक बन्न हुन्न भन्ने मान्छे म हुँ।
अब तपाईँले वैशाख 29 गते बोलेको विषय मैले ल्याएको छु, तपाईँलाई सुनाउँछु, सम्झाउँछु। सूर्यदर्शनको विषय कास्की जिल्ला अदालतमा विचाराधीन छ अनि यो विषय सदनमा छलफल हुन्छ। रवि लामिछानेमाथि एउटा पूरक जाहेरीसम्म छ भनिएको छ, तर उहाँको विरुद्धमा कुनै मुद्दा छैन, अभियोजन छैन, कसैले दोषी ठहर गरेको छैन। काङ्ग्रेसले सत्ताबाट बाहिर गएपछि दोषी ठहर गरिदिएको छ। काङ्ग्रेसले फैसला गरेको कुरा संसदले मानिदिनु पर्ने हो त भनेर तपाईँले बोल्नु भएको, तपाईँले बोल्नु भएको सार्वजनिक अभिव्यक्ति हो यो।
संसदमा विभिन्न अभिव्यक्तिहरूका विभिन्न प्रस्तुतिहरू हुन्छन्। सूर्यदर्शनको विषय अहिले पनि कास्की जिल्ला अदालतमा विचाराधीन छ। उच्च अदालतमा गएर फैसला भएर पनि कैयौँ व्यक्तिहरू जेलमा छन्। अदालतले फैसला गरेको विषयमा फैसला उप संसदमा छलफल गर्नु आवश्यक छ छैन भन्ने बारेमा हामीले स्वाभाविक रूपमा हाम्रा धारणा राखेका छौँ। कङ्ग्रेस सरकारबाट बाहिर गएको वा भित्र बसेको विषयसँग सम्बन्धित मात्रै छैन। मैले अहिले भने नि सहकारीको विषय धेरै बचतकर्ताहरूको बचत दुरुपयोग भएको विषय हो, यो राजनीतिभन्दा अलि माथिको विषय हो भन्ने मेरो धारणा हो।
होइन, तपाईँहरू यो विषयमा छानबिन गर्न किन मानिरहनु भएको थिएन, संसदीय छानबिन समिति बनाउन किन मानिरहनु भएको थिएन भने तपाईँहरूलाई दुईटा आरोप लाग्छ क्या। एउटा, नेकपा एमालेका एक नेता एक सहकारी छन्। दोस्रो, रवि लामिछानेमाथि तपाईँहरूले छानबिन आरम्भ गर्ने त्यति बेला सहमति गरेको भए उहाँले सत्ता छोडिदिनुहुन्थ्यो, तपाईँहरू सडकमा पुग्नुहुन्थ्यो।
रवि लामिछानेजी अहिले सत्तामा नहुँदा पनि एमाले सत्तामा छ, नेतृत्वमै छ नि, यो त मिलेन नि तपाईँको प्रश्न।
किन मिलेन?
रवि लामिछानेजी अहिले सत्ता समीकरणमा हुनुहुन्छ त?
त्यो त तपाईँहरूलाई काङ्ग्रेसले टेको लगाइदियो र अहिले सत्ताको हुङ्कार गर्न पाउनु भएको छ।
होइन। अब त्यो त अहिले कुनै एउटा पार्टीको बहुमत छैन, थाहा छ। एउटा पार्टीको बहुमत नभएपछि त मिलिजुली नै समीकरणकै सरकार बनिराखेका छन्। कहिले प्रचण्डलाई हामीले बनायौँ, कहिले काङ्ग्रेसले काँध थाप्यो, कहिले फेरि रविजी हामी भएर चाहिँ प्रचण्डलाई प्रधानमन्त्री बनायौँ, फेरि उहाँले काँध फेर्न खोज्नुभयो, अनि प्रचण्डलाई चाहिँ कङ्ग्रेस र एमाले मिलेर बाहिर पठाएर मिलेर चाहिँ सरकार चलाइरहेका छन्। यो त त्रिशङ्कु संसद छ नि अहिलेको पार्टी।
हो त, म सन्दर्भ त्यही भनिरहेको छु। जति बेला संसदीय छानबिन विषय समिति बनाउने कि नबनाउने भन्ने विषयको रडाको थियो, त्यति बेला एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्र सहितको सरकार थियो, होइन?
यसमा दुई तीनवटा कुरा
त्यति बेला तपाईँहरूलाई संसदीय छानबिन समिति किन चाहिएको थिएन? या रवि लामिछानेको त नामै लिनु हुँदैन थियो। तपाईँको सभापतिले, पार्टी अध्यक्षले, अहिलेको प्रधानमन्त्रीले धनगढीमा बोलेको एउटा अभिव्यक्ति छ, रवि लामिछानेमाथि कुनै छानबिन हुँदैन, त्यतिसम्म प्रस्तुत हुनुहुन्थ्यो।
अध्यक्षले सन्दर्भमा कुरा गर्नुहुन्छ, त्यतिखेरको सन्दर्भमा गरेको कुराको त्यो बेलाको राजनीतिसँग रिलेसन होला। म अहिले अध्यक्षज्यूका विषयसँग मैले अहिले धेरै कुरा चाहिँ अहिले टिप्पणी गर्दिनँ, म त्यो गर्न अहिले चाहिँ उपयुक्त ठान्दिनँ।
सत्तासँग भन्नुहोस् न।
तर के हो भने रवि लामिछानेजी उप प्रधानमन्त्री गृहमन्त्री भएपछि मात्रै होइन, अलि अगाडिबाट सहकारीको विषय सार्वजनिक बहसको विषय थियो। आन्दोलनकारीहरू, सहकारी पीडितहरू आन्दोलन र सङ्घर्षका समितिहरू बनाएर आन्दोलनमा थिए। मिटर ब्याज पीडित अनि लघुवित्त पीडित र सहकारी पीडितहरू मेची महाकालीबाट पदयात्रा गरेर काठमाडौँ आएका थिए।
पदयात्रा गर्दै आइपुगेका थिए।
ती पदयात्रा गरेर आएका व्यक्तिहरूका मागहरू सम्बोधन गर्नुपर्छ, पुरा गर्नुपर्छ, सरकारले सुन्नुपर्छ भनेर पटक पटक संसदमा बोल्ने मान्छे म पनि हुँ। हाम्रो पार्टीका धेरै सांसदहरूले बोल्नु भएको थियो। र मिटर ब्याज पीडितसँग सम्बन्धित कानुन त्यति बेलै हामी प्रतिपक्षमा हुँदै फास्ट ट्र्याकबाट पारित भएको, त्यसका प्रक्रिया पुर्याउने काममा त्यतिखेरको सरकारले सकेको थिएन, त्यसको समयावधि गुज्रिसकेको थियो। तैपनि सुभाष नेमाङ त्यतिखेर संविधान सभाका अध्यक्ष, हाम्रो दलका उपनेता हुनुहुन्थ्यो, उहाँले फास्ट ट्र्याकको विकल्प सुझाउनु भयो। सबैको बिचमा त्यो सहमति भयो र प्रतिनिधि सभाले एउटा मात्रै विधेयक पारित गर्दा मिटर ब्याज पीडितसँग सम्बन्धित विधेयक पारित भयो र कानुन बन्यो। लघुवित्त पीडितको पनि छानबिन भइरहेको थियो, सहकारी पीडितका पनि कुरा उठिरहेका थिए र सहकारीसँग सम्बन्धित विषय रवि लामिछानेजीको संलग्नताका सन्दर्भमा पहिलो जाहेरी, दोस्रो जाहेरी, जाहेरी दर्ता गरेको वा नगरेको, अदालतमा विचाराधीन, यी विषयमा प्रतिनिधि सभा बाँडिएको थियो, हामी बाँडिएका थियौँ।
तपाईँहरू त्यो जाहेरी छ कि छैनमा बाँडिया होइन, भाग कसले खानेमा बाँडिएको।
यो तपाईँको प्रश्न गर्न पाउनुभयो। तर अब कुरा के हुन्छ भने सरकार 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 सञ्चालन स्वाभाविक रूपमा समीकरणमा आधारित भएरै गर्नुपर्ने सरकार थियो नि त,
यथार्थ त प्रश्न होस् या जवाफ, यथार्थ हुन्छ नि, होइन? तपाईँको दुविधा भने क्या, मान्छे एउटा सूर्य थापा होइन, तर तपाईँका समस्या, तपाईँका दुःख भनेको मैले त्यति बेला एमाले एउटा अवस्थामा रहँदा तपाईँलाई सभापति बनाइयो, होइन?
होइन? यसमा तपाईँलाई
अहिले एमाले अर्को अवस्थामा गएर तपाईँले प्रतिवेदन दिनुपर्नेछ, तपाईँका दुःखको पो कुरा गरे त।
त्यसमा आउँला। मेरो दुःख मलाई नै छोड्नुहोस्, म दुःख झेल्ने मान्छे हुँ, सामना गर्ने मान्छे हुँ, मेरा दुःखसित पौठेजोरी खेल्ने तागत भएको मान्छे हुँ। जहाँसम्म तपाईँले एमाले यो गरेन त्यसो गरेन भन्दै हुनुहुन्छ नि, 8, 9, 10 गते एमालेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक गोदावरीमा बसेको थियो। महाधिवेशन पछिको सबभन्दा ठुलो फोरम त्यही हो पार्टीको। महाधिवेशन पछिको केन्द्रीय कमिटीलाई पनि निर्देशन दिने, आवधिक समीक्षा गर्ने त्यो चाहिँ जम्बरी हो, त्यो जमघट हो, त्यो बैठक हो। त्यो बैठकले पारित गरेका प्रस्तावहरूमध्येको एउटा प्रस्ताव संसदीय समिति, जाँचबुझ समिति त्यस्तो भनेको छैन, तर सहकारीका सन्दर्भमा छानबिन समिति बनाउनुपर्छ भनेर संस्थागत निर्णय गरेको छ एमाले।
भई
त्यसमा गइन भने एमाले दलगत रूपमा के भन्यो र के भनेन भनेको छैन।
अनि गरेका कुरामा संस्थागत कुरा भन्दैछु मैले।
जति बेला संसदीय छानबिन समिति बन्यो र तपाईँलाई सभापति बनाइयो त्यति बेला निश्चित केही मानिसहरूलाई जोगाउनका लागि तपाईँलाई प्रयोग गरिँदै थियो।
केही मान्छेले
तर राजनीतिक परिदृश्य परिवर्तन भयो, अब तपाईँलाई ती मान्छेलाई फसाउनलाई प्रयोग गरिनेछ।
सुन्नुहोस्, अब यसमा एउटा कुरा मैले भन्दै आएको छु सुरुदेखि अहिलेसम्म, केही केही मान्छेहरूले ती अर्काइभमा मैले पनि राखेको छु, कसले लेख्नु भएको छ, कसले बोल्नु भएको छ यो समिति गठन भएपछि मैले डायरीमा नोट गरेरै राखेको छु, दुईवटा डायरीमा त्यो छ। ती साथीहरू तिरिमिरी हुनेवाला छन्, तिनका पूर्वानुमान, तिनका अनुमान, तिनका भविष्यवाणी समितिको काम गराइसँग मिल्दैनन् कहीँ पनि।
तिनले सूर्य थापालाई जसरी चिनिरहेका छन् त्यो पनि मिल्दैन।
तिनीहरू बोक्रे हिसाबले चिनेका छन्। बोक्रा
उनीहरू त सूर्य थापालाई कसरी चिन्छन् भने यो अनुहार यो शरीर तपाईँको हो, यो अनुहार यो शरीर तपाईँको हो, यहाँभित्रको आत्मा केपी ओलीको हो भनेर चिन्छन्।
मान्छेले मलाई अनेक रूपमा चिन्न पाए नि त, तिनलाई त्यसो गर्ने पनि अधिकार लोकतन्त्रमा छ, मलाई गाली गर्ने पनि अधिकार छ। तर मेरा बारेमा इमेज बनाउन, भाष्य निर्माण गर्न, न्यारेटिभ बनाउन, समर्थन गर्न वा विरोध गर्न म ती मानिसहरूलाई बढी नोटिसमा लिन्छु जसले तथ्यका आधारमा गर्छन्।
तथ्य त तपाईँको इतिहास, खास गरी पछिल्लो इतिहास, त्योभन्दा अगाडिको सूर्य थापाको इतिहास फेरि फरक छ। एउटा अध्ययनशील सूर्य थापा होइन, किताब पख्नुहोस् न, किताब लेखेको सूर्य थापा, लामो समय राजनीतिक दस्तावेजमा काम गरेको सूर्य थापा, लामो समय एमाले कार्यालयमा बसेर काम गरेको सूर्य थापा, तर पछिल्लो दिनमा सूर्य थापा चाहिँ केपी ओलीको प्रछायाभन्दा वरपर नगएको सूर्य थापा।
अहिले सूर्य थापाले पढ्न लेख्न छोड्यो, चुनाव पनि झापाबाट जितेको,
चुनाव प्युठानबाट जितेको, तर केपी ओलीले टिकट दिएर जितेको क्या,
पार्टीको अध्यक्ष उहाँ, यो पार्टीको मुख्य नेता उहाँ, निर्णय उहाँको अध्यक्षतामा बसेरै हुन्छन्। महाधिवेशनले दुई दुई पटक निर्वाचित गरेको अध्यक्ष उहाँ।
निर्वाचित गरेको त नभन्नुहोस् न, आफै टिका लगाएको।
हाम्रो प्रक्रियाले त्यो निर्वाचित हो। यो प्रक्रिया पनि तपाईँले हेर्नु भएको छ नि, कस कसका कस्ता, त्यो त नजाउँ होइन।
त्यो त नजाम न आज, त्यो त नजाम।
त्यसो भएर अब केपी शर्मा ओली हाम्रो अध्यक्ष हुनुहुन्छ, अनि म के माधव नेपालसँग टिकट मागु,
सौराकाण्ड भन्दा एकजना भुवा जागिर गएको छ। ठिक छ भने तपाईँसँग के त्यस्तो विशेष क्षमता थियो? किनभने एमालेमा यति धेरै नेता छन्, यति धेरै सांसद छन् जो सहकारीका सल्लाहकार, पदाधिकारी, बचतकर्ता, संरक्षक हुन्छन्। तर तपाईँ मलाई जहाँसम्म लाग्छ नवयुग सहकारी बाहेक होइन, नवयुग सहकारी बाहेक अन्य सहकारीमा तपाईँको आबद्धता छैन।
त्यसको सेयर सदस्य हो। छैन छैन।
तपाईँ सहकारीको विज्ञ पनि होइन। तर तपाईँलाई सभापति बनाउनुको कारण मैले जे भन्यो त्योभन्दा तलमाथि गर्दैन भन्ने केपी ओलीको विश्वास त हो नि।
तपाईँहरूले कसरी बुझ्नु भएको छ, तपाईँहरूको त्यो अधिकारको म सम्मान गर्छु। तर सूर्य थापा एमाले भित्र आफ्नो दृष्टिकोण बनाउने र त्यसका निम्ति पर्याप्त अध्ययन गर्ने मान्छे हो भन्ने पनि त छवि छ, आज पनि छ। म किताब पढ्न पाना पल्टाउन छोडेर बसेको छैन नि राजेन्द्रजी। भाले नबासेका ठाउँमा पनि त उज्यालो हुन्छ नि। तपाईँहरूले भाले बासेन भन्नुहुन्छ, सूर्य थापाले पढ्न छोड्यो भन्नुहुन्छ भने पनि
छोड्यो नै भनेको छैन, तर पछिल्लो दिनमा फेरिएको पहिचानको पो कुरा गरेको त। यो बिचमा तपाईँ मलाई भनिदिनुहोस् न, तपाईँसँग के त्यस्तो केपी ओलीको यासम्यान बाहेक के त्यस्तो योग्यता थियो जसका कारण तपाईँ यो सभापति बन्नुभयो?
तपाईँ यो सभापतिका निम्ति सार्वजनिक विज्ञापन थियो। मसित पनि पार्टीले, नेतृत्वले, सभामुखज्यूले पनि कुनै कुरा गर्नुभएको होइन। म पनि तपाईँ जस्तै प्रतिनिधि सभाले प्रस्ताव पारित गर्दा सभापतिका रूपमा मेरो नाम प्रस्ताव भएपछि थाहा पाएको।
यस्तो झुट त नबोल्नुहोस् न।
के मुस्ताङतिर जस्तो चाहिँ टाउकोमा हात राख्नु पर्यो?
होइन, त्यसो गर्दा फेरि तपाईँ कसम खानुहुन्छ, दोष मैले बोक्न पर्छ होइन?
तपाईँ कसम पनि निकै।
त्यही त, त्यो म गर्न चाहन्न। तर तपाईँलाई हालका प्रधानमन्त्री तपाईँको पार्टी अध्यक्ष केपी ओलीले सूर्य अथवा सूर्य कमरेड, अब तपाईँहरूको त कमरेड त हराएको अरे सूर्य बाबु होला होइन, सूर्य बाबु तपाईँलाई यो समितिको सभापति बनाइँदैछ, यति पनि जानकारी नदिकन बनाएको, यस्तो सफेद झुट बोल्ने?
यो त एकदम कहाँ पुग्नु पर्यो, कुन ठाउँमा पुग्नु पर्यो। म चाहिँ तपाईँहरूलाई मैले पब्लिकली पनि भनेको छु, यो चाहिँ जुन गठन भयो त्यो दिन बजेटको चटारो थियो, 15 गते जेठ 15।
जेठ 15
नेताहरूका सबै बसाइहरू चाहिँ त्यसमा केन्द्रित थिए। बजेट अध्यादेशबाट ल्याउने कि नियमित प्रक्रियाबाट ल्याउने भन्ने विषय थियो।
नियमित प्रक्रियाबाट
त्यसका निम्ति बाटो खोल्न माननीय तत्कालीन मन्त्री पदम गिरीको नेतृत्वमा एउटा कार्यदल पनि बनाएको थियो। त्यो 2 दिन अगाडि एक खालको मोटो सहमतिमा पनि पुगेको थियो। म तपाईँलाई एकदम अन्तर्हृदयदेखि भन्छु, यो सहकारीको बारेमा म जान्ने मान्छे होइन र जति मैले अहिले सहकारी पढेँ, बुझेँ, सङ्गत गरेँ, भेटेँ, मलाई चाहिँ समितिको सभापतिका रूपमा यो जिम्मेवारीले ज्ञानको एउटा चाहिँ नयाँ नयाँ ठाउँमा उभ्याएको छ।
नयाँ क्षितिज उघारिदियो।
म यसका निम्ति प्रतिनिधि सभालाई विशेष धन्यवाद भन्छु।
यत्रो महत्त्वपूर्ण विषय, खर्ब पैसाको विषय होइन, तपाईँ 60-70 लाख मान्छेको विषय चाहिँ तपाईँलाई अध्ययन गर्ने र तपाईँको योग्यता बढाउने कुरामा केन्द्रित हुने हो र?
तर होइन, योग्यता नभइकन त मेरो विश्लेषण चाहिँ योग्यता बेगर मैले नबुझी, सभापतिले नबुझी, समितिले नबुझी, समितिका सदस्यले नबुझी, कुराका चाहिँ सिलसिला नजोडी, सम्बन्धहरू नबुझी यो अध्ययन हुन्छ र? अध्ययन भनेको के यत्तिकै हुने चिज हो र?
होइन, तपाईँले अध्ययन गर्नुभयो, तपाईँले जान्नुभयो, तपाईँको दुईटा डायरी भरिए, तेस्रो डायरी सुरु भयो होइन, दस्तावेजहरूको चाङ भए, ती सबै एउटा पाटो भयो। तर फेरि पनि फर्केर म जान खोजेको चाहिँ
त्यसमा गरिएको के छ त भन्दा
केपी ओलीको निर्देशन चाहिँ के थियो तपाईँलाई भने क्या यो सभापति हुँदै गर्दा, त्यो चाहिँ बताउनुहोस् न।
उहाँले गठन गरेको समिति हो र यो
संसदले गरेको, पार्टीले तपाईँलाई पठाएको,
प्रतिनिधि सभाले गर्यो। पार्टीले दुईजना व्यक्तिलाई पठायो।
संसदीय दलको नेता उहाँ हो,
पार्टीले संसदीय दलको नेताले, हाम्रो संसदीय दलले दुईजना प्रतिनिधि पठायो, एकजना म, अर्को एकजना हाम्रो केन्द्रीय सदस्य सांसद सरिता भूषाल। सभापतिको घोषणा चाहिँ प्रतिनिधि सभाले गर्यो। अब म कसरी भएँ, म किन भएँ, मैले जानेको टिओआर त 4 बुँदामा जुन छ, म त्यो काम गर्नका लागि जिम्मेवारी पाएको छु।
त्यो माने, त्यो देखिएको कुरा भयो, त्यो देखिएको कुरा भयो।
अनि
तर तपाईँले अब त भनिदिनु पर्ने कुरा, किनभने 3 महिना बित्यो, घोषणा भएको 3 महिना एक दिन भयो, तपाईँहरूको समय अवधि सकिन 6 दिन बाँकी छ।
पार्लियामेन्टका कुरा पनि देखिने र नदेखिने हुन्छ।
त्यसरी हेर्दाखेरिमा तपाईँलाई केपी ओलीले चाहिँ के निष्कर्ष निकाल्नुपर्छ भनेर मन्त्रणा गर्नुभएको थियो, त्यो चाहिँ भन्नुहोस् न।
यस विषयमा त मेरो उहाँसँग र पार्टीका कुनै नेतासँग सहकारीमा यो नियोजित निष्कर्षमा जानुपर्छ भनेर कहिले पनि म त्यो नेचरको मान्छे होइन नि फेरि।
यो 3 महिनाको अवधिमा केपी ओलीसँग कतिचोटि टेलिफोनमा कुरा भयो, कतिचोटि राति सुटुक्क बिरालो चाहिँ बालकोटभित्र छिर्नुभयो, त्यो चाहिँ भन्नुहोस्।
होइन, म गुल्मीको, सुन्नुहोस्, म गुल्मीको पार्टी इन्चार्ज हुँदा गुल्मीको जिल्ला अधिवेशनका सन्दर्भमा छलफल गर्न म बालकोट पुगेको थिएँ एक दुई पटक।
तपाईँले धेरैका बयान लिनुभयो नि त।
त्यो भनेको जेठको 29-30 भन्दा अगाडिको कुरो है। त्यसपछि म प्रधानमन्त्रीको सल्लाहकार हुँदा बालुवाटारको अहिलेको निवास बनिराखेको थियो। मलाई हेर्ने उत्कट अभिलाषा छ, तर मैले हेर्न पाएको छैन भनेपछि कतिपटक पुगेँ।
ए तपाईँ यो बिचमा बालुवाटार पनि जानुभएको छैन,
बालुवाटार पनि गएको छैन,
बालकोट पनि जानुभएको छैन।
गएको छैन। बालकोट गएँ म त्यही जिल्ला अधिवेशनको सिलसिला।
तर यो बिचमा तपाईँ गएको विषय यो तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ। मानिसहरू कतिपय विषय चाहिँ नियतवश नियोजित आरोप लाउँछन् होइन। राति तपाईँ सुटुक्क चोर बिरालो जस्तो बालकोटभित्र छिर्नुहुन्थ्यो, केपी ओलीलाई भेट्नुहुन्थ्यो भन्ने।
अनि एमालेको पोलिट ब्युरो सदस्य, सांसद अनि एउटा समितिको सभापति, विशेष समितिको चोर बिरालो जस्तो हिँड्छ। पार्टीसँग सम्बन्धित म पहिला गुल्मीको इन्चार्ज थिएँ, यो बिचमा फेरि
तर अहिले तपाईँले पाएको जिम्मेवारीका हिसाबले तपाईँले प्रधानमन्त्रीलाई भेट्दै गर्दा, दलको नेतालाई भेट्दै गर्दा आरोप लाग्छ भन्ने त बुझ्नु भएको छ नि, थोरै बाटो मान्छे हो र सूर्य थापा।
होइन, म चाहिँ अहिले भेटेको छैन। समितिकै कामका सन्दर्भमा उहाँसँग भेटघाट गर्नुपर्ने सरकारसँग कतिपय विषयमा छलफल गर्नुपर्ने रिपोर्टलाई फाइनल गर्ने बेलामा हामीले समितिमै छलफल गरेका छौँ। मैले एक्लै प्रधानमन्त्रीज्यूलाई र सरकारसँग मैले कुरा गरेका छैन। म समिति
तर तपाईँहरूले कुरा गर्नु भएको छ भन्ने चिज चाहिँ केले पुष्टि गर्छ भने नेपाली कङ्ग्रेसका महामन्त्री सांसद गगन थापाले संसदमा केही दिन अगाडि बोलेको विषयले चाहिँ तपाईँहरूले के ग्रिन सिग्नल दिनुभएको छ भन्ने अर्थ लाग्छ। म उहाँले बोलेको कुरा सुनाम
होइन, उहाँको कुरा मैले पनि सुनेको छु,
अनि एकचोटि दर्शकलाई पनि फेरि सुनाम न है।
सुनाउनुहोस् न, केही फरक पर्दैन।
हामीसँग भएको तथ्य प्रमाण पुगेन होला समितिमा, हाम्रा साथीहरूले बोकेर जानुभएको छैन होला, यसो ख्याल गर्नु भएन। 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म बयान दिनुपर्ने अवस्था त्यही तथ्य प्रमाणले आएको होइन होला। आफूलाई समितिमाथि पूर्ण रूपमा विश्वास छ, बरु रासोपाका साथीहरू झुक्किनु भयो कि भन्ने लाग्छ। बयान हो बयान, सफाई होइन। उहाँले जे भन्नुभएको छ यसले चाहिँ तपाईँहरूले ढुक्क हुनुहोस् भने जस्तो।
यो भाषा, म भाषामा एउटा कुरा गर्छु है।
ओके,
हामी बयान लिएका छैनौँ, हाम्रो कार्यविधिको भाषा बयान होइन। मैले मिडियाका साथीहरूसँग न्युज रिपोर्टिङका सिलसिलामा प्रयोग हुँदाखेरि पनि बयान समितिको भाषा होइन, सोधपुछ हो।
त्यो तपाईँको सांसद गगन थापालाई भन्नुहोस्।
यो उहाँले पनि सुनिहाल्नुहुन्छ नि यो कार्यक्रम, गगन थापाजीले पनि सुन्नुहुन्छ। रवि लामिछानेजीलाई बोलाउँदाखेरि पनि हामीले बयान भनेका होइनौँ, सोधपुछ हो। हाम्रो कार्यविधिको सोधपुछ हो। 50 जनालाई गरेको सोधपुछ हो, रवि लामिछानेजीलाई गरेको पनि सोधपुछ हो। सोधपुछ चाहिँ मैले त्यहाँ सोधपुछका क्रममा पनि भनेको छु आउने व्यक्तित्वहरूलाई हामीले जेलभित्रबाट जेल बाहिरबाट अनेक जिम्मेवारीका उत्तरदायित्वका जवाफदेहिताका व्यक्तिहरूलाई बोलाएर सोध्यौँ। मैले उहाँहरूलाई भनेको छु, यो नेपाल प्रहरीले अनुसन्धानका क्रममा गर्ने अनुसन्धान जस्तो होइन, यो सरकारी वकिलले गर्ने अभियोजन जस्तो होइन, यो संसदीय समितिको यो बयान होइन, सोधपुछ हो। सोधपुछमा हामीले किन गरिरहेका छौँ भने यस आधारमा हामी कहीँ मुद्दा लैजान्नौँ, तपाईँहरू नडराउनुहोस्, डराएर जवाफ नदिनुहोस्, निर्धक्क भएर तथ्य बताउनुहोस्। त्यो भनेको के हो भने हामी फ्याक्ट फाइन्डिङ, तथ्य प्राप्तिको र विश्लेषणको प्रयोजनका निम्ति यो गरिराखेका छौँ। संसदीय समितिको सोधपुछको प्रतिवेदन हामीले प्रमाणित गरेर सम्बन्धित व्यक्तिले चाहिँ हस्ताक्षर गरेर औँठा छाप लगाएर र समितिको सचिव र सभापतिले प्रमाणित गरेको चाहिँ दस्तावेज स्वाभाविक रूपमा त्यसको कानुनी हैसियत पनि हुन्छ। तर हामी प्रहरीको अनुसन्धान र सरकारी वकिलको अभियोजन जस्तो
यो बयानका लागि बयान लिएको र प्रमाण बनाएर मुद्दा अभियोजन गर्ने कुरा होइन।
गर्ने विषय होइन भनेर भनेका थियौँ। त्यस भएर यसलाई बयान हो कि सोधपुछ हो कि अनुसन्धान हो कि अभियोजन हो कि यो डिबेटमा म जान चाहन्न।
दुईटा सन्दर्भ चाहिँ पछिल्लो दिनमा बडो चर्चित रूपमा आयो। एउटा गगन थापाले समितिको नतिजा कुरा अनि थाहा पाउँछौ, हामीले जे भनेका थियौँ तिमी त्यही भन्दैछौ, एउटा। दोस्रो, रवि लामिछाने जो रासोपाको सभापति हुनुहुन्छ उहाँले उपत्यका बाहिरको कार्यक्रममा भनेको मलाई अब कारवाही गर्न सकिनेछ, मलाई हतकडी लाग्न सक्नेछ, मेरो ज्यान बाँकी रह्यो भने म देखाइदिन्छु, जो शैलीमा उहाँ प्रस्तुत हुनुभयो नि, अब तपाईँहरूको नतिजा पूर्वानुमान भयो।
पूर्वानुमान भयो, तर नतिजा नलेख्दै पूर्वानुमान गर्दा के हालत हुन्छ? हामी प्रारम्भिक
यिनीहरू हावामा बन्दुक पड्काइरहेका छन्
प्रतिवेदन 17 गते तयार हुन्छ भनेर मैले पब्लिकली भनेको छु, एकदम ट्रान्सप्यारेन्ट ढङ्गले।
सोमबार।
प्रारम्भिक प्रतिवेदन, मध्यकालीन पनि होइन, फाइनल उन्मुख पनि होइन,
त्यो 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 तपाईँको प्रक्रियामा त म आउँछु, तपाईँलाई त्यसको लागि समय पनि दिन्छु। त्यो अगाडि मैले सोधेको चाहिँ जे उहाँहरू दुईजनाले पूर्वानुमान लाउनुभयो नि, एउटाको पूर्वानुमान के छ, यो हाम्रो समिति हो, सरकारमा हामी सँगै छौँ, त्यस कारणले तिमीलाई सक्दिन्छौँ। एउटाको पूर्वानुमान के छ, म सत्तामा छैन, मलाई यिनीहरूले सिद्ध्याउने नै छन्, मेरो हातमा हत्कडी नै लाग्नेछ, म फेरि खोरमा पुग्नेछु, किनभने उहाँ त पहिला पनि खोरमा पुग्नु भएको थियो होइन। त्यस्तो अर्थ बुझियो क्या, त्यस्तै लेख्दै हुनुहुन्छ।
होइन। दुवैजनाले समितिमाथि भरोसा गर्नुभएको छ। रविजीले पनि त्यो सोधपुछ सकिएपछि, हस्ताक्षर भइसकेपछि राति 1:15 बजे मन्तव्यकै क्रममा समितिलाई, समितिका सदस्यहरूलाई, सभापतिलाई, समितिको फङ्सनिङलाई धन्यवाद दिएर बिदा हुनुभएको छ। उहाँले समितिलाई सहयोग नै गर्नुभएको छ आफ्नो ठाउँबाट। समितिप्रतिको भरोसा विश्वास उहाँले पनि गर्नुभएको छ। गगन थापाजीले पनि समितिमाथि भरोसा छ, सभापतिले मेहनत गरिरहनु भएको छ, सबै सदस्यहरूले भनेर भन्नुभएको छ।
फुलबुट्टै भर्नु भएको छ नि
यो समिति गठन हुनुपर्छ भनेर नेपाली कङ्ग्रेसले संसदमा माग गरेको र यो समिति चाहिन्छ भनेर संसद अवरुद्ध गरेको, करिब 3 महिना संसद नचलेको तथ्य हो।
माग गरेको हो।
यो इतिहासको तथ्यलाई हामीले बिर्सन सक्दैनौँ। माग नेपाली कङ्ग्रेसले गर्यो पहिला, पछि सबै विपक्षीहरू थपिए, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यसमा थपियो, अरू पार्टीहरू पनि थपिए। त्यतिखेरको सत्ता पक्ष एमाले, माओवादी केन्द्र र रासोपा लगायत चाहिँ यो माग गर्ने थिएनन्।
माओवादी केन्द्र, रासोपा लगायत
तपाईँले अघि मलाई सुरुमै केरकार गरिसक्नु भएको छ नि, माग गर्नेमा त थिइनस् नि, तँ चाहिँ सभापति भएर काम गरिरहेछस् भनेर सुरुमै भन्नुभयो, सुरुमा त्यो भनिसक्नु भएको छ।
बनाउनै हुँदैन भन्ने हो नि तपाईँहरू त।
त्यस भएर त्यो डिभिजन थियो पार्लियामेन्टमा। जब त्यो डिभिजन थियो भनेपछि माग गर्ने पक्षले समितिको नतिजा कुर भनेर भन्ने कुरालाई मैले त्यति महत्त्वपूर्ण विषयका रूपमा वा केही होइनका रूपमा मैले लिएको छैन।
ठिक छ, तर उहाँले भनेको एउटा चिज उहाँहरूमाथि बारम्बार प्रश्न उठिरहेको थियो। मैले विश्वप्रकाश शर्मा कङ्ग्रेसको अर्को महामन्त्रीलाई तपाईँ बसेकै हटसिटमा बोलाएर सोधेको थिएँ, होइन, हामीसँग प्रमाण छ भनेर संसदमा जसरी चिच्याउनु भयो, 3 महिनासम्म भत्ता खाइरहनु भयो, बैठक चल्न दिनु भएन, जनताको आवाज मुखरित हुन त्यहाँ पाएनन्, होइन, र अन्ततः संसदीय छानबिन समिति बन्यो अनि प्रमाण चाहिँ खोलाले बगायो कि आगोले पोल्यो भनेर सोधेका थिएँ। गगन थापाले जवाफ दिनुभयो संसदबाट, हामीले समितिमा हाम्रा साथीहरू मार्फत पठायौँ भन्नुभएको छ।
तपाईँलाई होइन जवाफ, त्यो चाहिँ रविजीले बोल्नुभएको, मैले 106 दिन अगाडिदेखि मागिरहेको छु, पाएको छैन भनेर त्यो सोधपुछको राति पनि मिडियासँग उहाँले भन्नुभएको थियो। यो मिडियाकर्मी साथीहरूलाई गगन थापाजीले धेरै बाहिर सार्वजनिक रूपमा जवाफ दिनुहुन्छ भन्ने मैले बुझ्दिनँ, किनभने उहाँहरू मिडिया फ्रेन्डली नै हुनुहुन्छ। रविजी पनि त्यत्तिकै मिडिया फ्रेन्डली, ब्याकग्राउन्ड नै त्यही हो। त्यसो भए ब्याकग्राउन्ड उहाँ पनि मिडियामा इन्भल्भ नै हो।
गगनजीको पनि त्यही हो ब्याकग्राउन्ड।
नेपाली कङ्ग्रेसको महामन्त्री र सांसदका रूपमा उहाँले धनराज गुरुङजीले समितिप्रति, समितिको फङ्सनिङप्रति खुसी व्यक्त गर्नुभएको छ, रविजीले पनि खुसी व्यक्त गर्नुभएको छ।
उहाँहरूसँग भएको प्रमाण समितिमा पुग्या हो।
अनि त्यो त पुग्छ, किन पुग्छ भने समितिमा एमालेबाट हामी दुईजना छानिएका हौँ, नेपाली कङ्ग्रेसबाट बद्री प्रसाद पाण्डे र ईश्वरी देवी नेउपाने हुनुहुन्थ्यो। बद्री प्रसाद पाण्डे पर्यटन मन्त्री भएर जानुभयो, त्यस ठाउँमा एकदम सिनियर व्यक्तित्व आउनुभएको छ दिलेन्द्र प्रसाद बडु, चारजना भयौँ।
मन्त्री हुनुभयो दिलेन्द्र बडु,
राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चाहिँ धेरै अनुभवी व्यक्तित्व ध्रुवबहादुर प्रधान हुनुहुन्छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट
रासोपाबाट शिशिरजी,
शिशिर खनाल मन्त्री भइसकेको, भद्र, एकदम सिन्सियर व्यक्तित्व हुनुहुन्छ। अनि नेकपा माओवादी केन्द्रबाट जल्दो बल्दो मान्छे हुनुहुन्छ नि लेखनाथ दाहाल, राजन दाहाल।
लेखनाथ दाहाल उर्फ राजन दाहाल।
अनि माओवादी केन्द्रका दृष्टिकोण आएनन् होला, रासोपाका आएनन् होला, काङ्ग्रेसले नेपाली कङ्ग्रेससँग भएका प्रमाण मैले चाहिँ आएनन् होला, आए।
होइन, काङ्ग्रेसले भनेको संसदमा टेबल ठोकेको प्रमाण चाहिँ तपाईँहरूको समितिमा आयो कि आएन? आयो, आयो, ओके।
र मैले तपाईँलाई अझ यसमै क्लियर गर्छु, हामीले देशमा रहेका संसदभित्र रहेका सबै पार्टीसँग लिखित रूपमा पनि तथ्य, प्रमाण, दृष्टिकोण, विश्लेषण, सल्लाह, सुझाव पठाउनुहोस् यो टिओआरमा आधारित भनेर लिखित पत्राचार गरेका छौँ। यतिसम्म कि सहकारीको प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो डाक्टर बाबुराम भट्टराई प्रतिनिधि सभामा हुनुहुन्न, उहाँको पार्टी चाहिँ संयुक्त चुनाव चिन्हको कोर्सबाट छ होइन।
होइन, उहाँको पार्टी अलपत्र छ अहिले।
त्यसो हुँदाखेरि पनि पूर्व प्रधानमन्त्री अझ बढी पूर्व अर्थमन्त्रीका रूपमा सहकारी मन्त्रालय स्थापना, गाउँ गाउँमा सहकारी, घर घरमा भकारीको नारा लगायतका केही कामहरूको प्रवर्धनको प्रक्रियामा रहेको व्यक्तित्व, राजनीतिक अर्थशास्त्री पनि भएको हुनाले डाक्टर बाबुराम भट्टराईसँग पनि हामीले मागेका छौँ। म तपाईँलाई आज अर्को पनि तथ्य भन्छु,
तर म तपाईँले तथ्य भन्नु अगाडि एउटा चिज भनिरहेको छु, हामीले चिनेको सूर्य थापा चाहिँ यो दौरा सुरुवाल टोपी लाए पछाडि फरक रूपमा प्रस्तुत हुँदो रहेछ भन्ने लागिरहेछ।
संसदभित्र मात्रै होइन,
तपाईँ कुरा घुमाइरहनु भएको छ क्या, जेरी नपकाउनुहोस् न।
संसदभित्र मात्रै होइन, सुन्नु, संसदभित्र मात्र होइन, संसदभित्र बाहिरबाट पनि यो समस्यालाई कसरी हेरिएको छ भनेर सहकारीसँग लिङ्क खोजेँ मैले। अनि नेपाल कम्युनिस्ट पार्टी जो संसदमा छैन नि त, चुनाव लडेको होइन नि त, केही केही ठाउँमा स्थानीय तहमा छ।
त्यो भनेको विप्लवको पार्टी
विप्लव सी त्यसको महामन्त्री हुनुहुन्छ। विप्लव सीले पनि यो समितिलाई पार्टीका तर्फबाट आफै हस्ताक्षर गरेर सुझाव पठाउनु भएको छ। उहाँहरू उत्पादन सहकारीमा देशका अरू पार्टीभन्दा फरक ढङ्गले लाग्नु भएको छ र उत्पादन आफ्नो कार्यकर्ता पङ्क्तिको भरण पोषणलाई चाहिने खाद्यजन्य चिजका निम्ति त्यो पार्टी उत्पादन सहकारी मार्फत आत्मनिर्भर भएको मैले सुने र
अगाडि अहिले चन्दा मागेर अलि बल प्रयोग गरेर पाइँदैन, उहाँहरू काम गरिरहनु भएको छ।
त्यो चाहिँ भएपछि उहाँहरूका पनि सुझाव हामीले प्राप्त गरेका छौँ। त्यसो भएर तथ्य, प्रमाण, सुझाव चाहिँ सबैसँग हामीले माग गरेका छौँ, सहकारी सञ्चालकदेखि राजनीतिक दलसम्म।
काङ्ग्रेसको प्रमाण जब समितिमा आइपुग्यो तपाईँलाई धेरै समस्या हल भयो जस्तो लाग्यो।
एकचोटि सोध्नुहोस् न उहाँहरूलाई,
समितिको सभापतिलाई अगाडि राखेर म अन्तर्वार्ता गरिरहेको छु,
नेपाली कङ्ग्रेसका नेताहरूलाई सुन्नुहोस् न, नेपाली कङ्ग्रेसका नेताहरूलाई, सांसदज्यूहरूलाई, मान्यज्यूहरूलाई सोध्नुहोस्।
उहाँले त भनिसक्नुभयो संसदबाटै 9 मिनटमा चट भन्थ्यौ, 9 घन्टा बयान दियौ, अब हेर समितिको नतिजा आए पछाडि तिमी के हुन्छौ।
संसदमा पनि भन्नुभयो, अझ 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 पूरक प्रश्न सोध्नुहोस् न, समिति चाहिँ उहाँहरूले दिएको प्रमाणभन्दा कति कदम अगाडि छ वा पछाडि छ? समितिले यो बितेको 3 महिनामा सबै ध्यान प्रमाण सङ्कलन, प्रमाण प्राप्ति र विश्लेषणमै केन्द्रित गरेका छ।
47वटा बैठक गर्नुभएछ। तपाईँको एउटा राम्रो पक्ष के रह्यो, अर्थात् फेरि आलोचनाको पनि पाटो छ होइन? समितिका सभापतिका रूपमा बैठक सम्पन्न भए पछाडिका निर्णयहरू सार्वजनिक गर्न मिल्ने जति सामाजिक सञ्जाल मार्फत, सञ्चार माध्यम मार्फत तपाईँले सार्वजनिक गरिदिनु भयो। तर कतिपयले के भने होइन, जस्तो बाउ त्यस्तै छोरा पनि भने तपाईँलाई सामाजिक सञ्जालमा धेरै रमाउने क्या, यति संवेदनशील जिम्मेवारी बोकेको छ तर यहाँ लेखेर बस्ने भन्ने पनि भए।
अब यो त होइन यस्तो छ होइन, म सांसद हुँ, सांसदलाई सचिवालयको सहयोग गर्ने जनशक्ति राज्यले संसदले उपलब्ध गराएको छ। मेरो सचिवालय छ, मेरो सचिवालयले मेहनत गर्छ। सचिवालयमा विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न क्षमताका, धेरै अवैतनिक साथीहरू पनि हुनुहुन्छ। र तपाईँले आजसम्म के गर्नुभयो, कतिवटा बैठक गर्नुभयो भन्ने स्थिति सिर्जना हुन्थ्यो। मैले डे वानदेखि, पहिलो बैठकदेखि 47औँ बैठकसम्म तपाईँ सूर्य थापा भन्ने फेसबुक आइडीमा जानुभयो भने कसलाई बोलाइयो त्यो सबै चाहिँ खुलाइएको छ।
मैले हेरेँ त्यो सबै।
त्यसो गर्दा त जवाफदेहिता, पारदर्शिता र नागरिकको जान्न पाउने अधिकारलाई सम्मान गरेको भनेर धन्यवाद दिनुहोस् न।
र त्यस अर्थमा सकारात्मक पाटो पनि हो, तर विषय त्योभन्दा बढी संवेदनशील छ। तपाईँले गोपनीयता पक्कै बुझ्नु भएको छ भन्ने लाग्छ होइन?
गोपनीयताका हकमा हामीले प्राप्त गरेका चिज गोपनीयताको कोणबाट सुरक्षित राख्नुपर्ने चिज निकै संवेदनशीलताका साथ सुरक्षित गरेका छौँ।
कहिलेकाहीँ शङ्का किन लाग्छ भने भोलिपल्ट बजेट पढ्नु छ, अघिल्लो दिनै पत्रिकामा छापिने देश हो नि त यो।
त्यस्तो यो समितिका हकमा त्यस्तो भएको छैन।
ओके, 47वटा बैठक तपाईँहरूले गर्नुभयो। यो बैठक गर्दाखेरिमा म तपाईँलाई 1 2 3 मा प्रश्न सोध्न खोजेँ सहकारीको, किनभने अहिले हामीले कुरा गऱ्यौँ नि सहकारीका विषयमा यति धेरै त मैले बुझेकै थिइनँ जो तपाईँले भन्नुभएको छ। अब तपाईँको ठाउँमा मैले सोधेँ, तपाईँले मैले खासै नबुझेको त्यो सहकारीको चित्र र अवस्था छोटोमा भन्दा कस्तो रहेछ?
सहकारीलाई मेरो एप्रोचबाट बुझ्ने कोसिस त गरेको छु नै, सँगसँगै नेपालको सहकारी कसरी यो प्रक्रिया अगाडि बढ्यो, 2000 विक्रम सम्वत 2000 साल भदौदेखि आज हामी 81 साल भदौमै छौँ।
81 साल भदौ।
राजदास बादे श्रेष्ठ बनेपादेखि ल्यान्ड मर्गेज एन्ड कोअपरेटिभ सोसाइटीदेखि 2013 साल चैत 20 गते बखान ऋण समितिदेखि आजको बखान बचत तथा ऋण सहकारीदेखि आजको सहकारी समस्याको हामीले विस्तृत रूपमा अध्ययन गरेका छौँ र यसमा इतिहासका तथ्य केलाएका छौँ। आजको सहकारीको मुख्य समस्या बचत तथा ऋण सहकारीभित्र केही सहकारी संस्थाहरूले बचत दुरुपयोग, अपचलन र ठगी गरेको समस्याका रूपमा रहेको छ। कृषि सहकारी, अरू विभिन्न विषयगत सहकारी, विशिष्टीकृत सहकारी ती एक हिसाबले ठिकै छन्।
त्यो त ठिकै चलेकै छन्।
कतिपय समस्या त्यहाँ पनि प्रकट भएका छन्। र सरुवा रोग लाग्यो भने एउटा व्यक्ति मात्रै प्रभावित हुन्न नि त, समाज प्रभावित हुन्छ। सहकारीभित्र देखा परेको आजको भयानक समस्या सरेको छ, विभिन्न रूपमा सरेको छ। सहकारी ब्याङ्कमा, नेप्सकुनमा, सहकारी महासङ्घमा, अरू विषयगत सङ्घहरूमा, अरू सङ्घहरूमा कसरी कसरी सरेको छ त्यो पनि हामीले हेरेका छौँ। तर चाहिँ सहकारी आज जुन स्थितिमा छ नि, आज चाहिँ नागरिकको, बचतकर्ताको, सहकारीका सदस्यको चाहिँ ठुलो प्रश्नमा, अविश्वासमा, भरोसा टुटेको, भरोसाको रबर तानिँदा तानिँदा चुडिएको अवस्थामा पुगेको छ।
आज त सहकारी भन्नासाथ मानिस जिब्रो काट्ने जुन ठाउँमा पुगे, तपाईँले देखेको समस्याको त्यो सङ्क्रामक रोग जुन छ, सरुवा रोग जुन छ, त्यसको अवस्था कस्तो रहेछ? यसले चाहिँ यो क्यान्सर जो अन्तिम स्टेजमा पुग्यो अब उपचार हुँदैन कि यो सङ्क्रामक रोग हो, उपचार सम्भव छ?
सहकारीमा आज देखा परेका समस्या जनताको जीवनसँग जोडिएका बचत दुरुपयोगकै समस्या हुन् र यो दुरुपयोग तीन चारवटा कारणले भएको छ।
ओके,
एउटा सञ्चालकहरूको बदनियतका कारणले भएको छ,
मनोमानी व्यक्तिगत रूपमा चलाउने
मैले भने बदनियतका कारणले। दोस्रो, अर्थतन्त्रमा देखा परेका सङ्कटका कारणले पनि त्यसका छाया प्रतिछाया र प्रभाव परेका छन्।
त्यहाँ पर्यो
तेस्रो, सहकारी स्वनियमनमा चल्नुपर्ने लोकतान्त्रिक परिपाटी र अभ्यास हो, संस्था हो।
संस्था हो,
तर यहाँ वान म्यान आर्मी डिक्टेटरसिप, एउटै व्यक्ति 20 वर्ष अध्यक्ष, राजनीतिक परिवारका मान्छे चाहिँ डमी सञ्चालक, एउटा मान्छेको कमान्डमा अरबौं अरब आफू खुसी मन खुसी जे मन लाग्यो त्यो गर्न नहुने कानुनी सीमा सबै तोडेर काम गरेको परिणामस्वरूप सहकारीमा यो आजको विकराल अवस्था सिर्जना भएको छ।
उसकै परिवारका मान्छे मात्रै या नक्कली मान्छे खडा गरेर। यो सबै हेर्दा चाहिँ तपाईँ एउटा निष्कर्षमा पुग्नुभयो, सङ्ख्यात्मक हिसाबबाट 31,000 सहकारी मध्ये 500वटा सहकारी झन्डै झन्डै समस्याग्रस्त छन्।
500 मुनि, बिलो 500।
तर पीडितको सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने त एकदमै ठुलो देखियो।
पीडित महासङ्घले पनि 350 यस्तै सङ्ख्या सहकारीको आज समस्यामा परेका पीडित प्रभावित जनसङ्ख्याको हिसाबले धेरै ठुलो, घरधुरीका हिसाबले धेरै ठुलो, समाजका हिसाबले धेरै ठुलो।
होइन, मैले पीडितको सङ्ख्या भनेको
अहिले बाटोमा हिँड्दा 10 जना मान्छे भेटिँदा 4 जनासँग ठोकियो भने पनि सहकारी पीडित 3 जना पर्ने स्थिति छ,
70 लाखभन्दा बढी मान्छे होइन त?
71 लाखभन्दा बढी।
तपाईँहरूले यो बिचमा 50जना अरू व्यक्तिहरूसँग बयान गर्नुभयो जोसँग सहकारीका विषयमा कुनै न कुनै विषय जोडिएको छ,
त्यति मात्रै होइन, सहकारीका मुख्य सञ्चालक
त्यही त। र कति त अहिले पक्राउ परेर
20 जना चाहिँ जेलमा हुनुहुन्छ। जेलबाट ल्याएर कास्कीबाट,
त्यो चाहिँ अहिलेसम्म नगरिएको अभ्यास रहेछ
चितवनबाट, भैरवाबाट, नक्खुबाट, जगन्नाथ देवाल केन्द्रीय कारागार र महिला सेलबाट र दिल्ली बजार सदरखोरबाट ल्याएर हामीले 20 जनासँग सोधपुछ गऱ्यौँ।
काठमाडौँ।
अब यो
त्यसलाई चाहिँ के भन्ने हो भने उनीहरूको व्यक्तिको, उनीहरूलाई मुद्दा लागेको छ, उनीहरू कानुनी प्रक्रियामा छन्, अपराध पुष्टि भइसकेका छैन, कारवाही भइसकेका छैन,
त्यही भएर त बोलाएको हामी।
तर त्यसले उनीहरूको व्यक्तिगत गोपनीयता या अधिकार हनन भयो कि भन्ने प्रश्न थियो।
सर्वोच्च अदालतमा, जिल्ला अदालतमा, उच्च अदालतमा दर्ता भएका मुद्दाहरू सार्वजनिक सरोकार, सार्वजनिक जानकारी, नोटिस र व्यक्तिको चाहिँ सार्वजनिक प्रकटीकरणभन्दा टाढा हुन्छन् र
तपाईँहरू अदालत हो र?
होइन, मैले अदालतमा विचाराधीन भएर अदालतको प्रक्रियाबाट उहाँहरू ती ठाउँमा हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, कोही पूर्वपक्षमा हुनुहुन्छ, कोही कैदमा हुनुहुन्छ, कोही चाहिँ अब प्रहरीकै अनुसन्धानमा पनि हुनुहुन्छ, यो खालका व्यक्तित्वहरू हुनुहुन्छ। र यो विषयमा केही केही आलोचना पनि भएको मैले टिप्पणी सुने, पढेँ। तर के हो भने जो सहकारीका मुख्य मान्छे हुन्, वान म्यान आर्मीका रूपमा सहकारी चलाएका छन्, अनि तिनै मान्छे विदेशमा फरार भएकालाई त म विदेश गएर सोध्न सकेका छैन नि, होइन?
चलाएका छन्।
तर ती मान्छे राज्यकै चाहिँ प्रक्रियामा छन्, सम्पर्कमा छन्, राज्यकै प्रबन्धमा छन्, उनीहरूलाई त जेलमा हिरासतमा पूर्वपक्षमा राखिएकै छ नि। र राज्यले प्रबन्ध गरेर राखेका व्यक्तिहरू संसदीय समितिको काममा सहयोगी हुनु नागरिकका हिसाबले पनि उहाँहरूको कर्तव्य हो। फेरि हामी कुनै छुट्टै उहाँहरूलाई दबावमा प्रभावमा गरेका छैनौँ।
एउटै व्यक्तिले, एउटा व्यक्ति एउटा सहकारी भन्दा बढीमा कार्य समितिमा बस्न पाइँदैन। दशौं सहकारीको अध्यक्ष बनेको छ। एउटै व्यक्तिले तपाईँले जस्तै वान म्यान आर्मीका रूपमा मान्छेका पैसा उठाएर श्रीमान र श्रीमती भएर यति धेरै दुरुपयोग गरेको छ। अनि प्रहरीले पक्राउ गरेको छ। तपाईँहरू कहाँ आउँदा तपाईँहरूलाई हामीलाई यहाँबाट बाहिर निकाल्नुहोस्, यो पैसा तिर्दिन्छौँ, के सोचेको भनेर हप्काइरहेको छ। तपाईँ सुनिरहनु भयो?
तपाईँको शैलीमा चाहिँ भन्नु भएन, तर समस्या के छ भने यो छलफलको विषय भए हुनाले हामी यसो गर्छौँ त म तपाईँ मार्फत अहिले भन्दिनँ, किनभने हामीले प्रतिवेदनमा लेख्ने कुरो हो। उहाँहरूको मात्र होइन, उहाँहरूलाई जेलभित्र राख्ने निकायहरूले पनि, मुद्दा चलाउने निकायहरूले पनि, अनुसन्धान गर्ने निकायहरूले पनि, सहकारी सञ्चालकहरूले पनि त्यो चङ्गाको डोरी टुट्यो भने चङ्गा उड्दैन नि। अहिले सहकारी सञ्चालकहरूको बचत फिर्ताको प्रक्रिया चाहिँ धागो र डोरी र चङ्गाको टुटेको सम्बन्ध हुँदाखेरि जे अवस्था हुन्छ त्यो ठाउँमा पुगेको अनुभूति सबैलाई छ।
अवस्था छ,
जेलमा बचतकर्ताहरू गएर भेटिराखेका छन्। त्यति 34 जना मान्छे नखु जेलमा एकजनालाई भेट्न पुगेपछि त्यहाँ जेल प्रशासनले भेटघाटलाई पनि यतिभन्दा भनेर कमी के अरे कडाइ गर्यो भन्ने मलाई सूचना आएको थियो। कुरा कस्तो छ भने हामी कहाँ धेरै अनुभव छन्। सुधीर बस्नेतजी आफै 5वटा सहकारी अहिले नै पनि उहाँले बचत फिर्ताको दायित्व जिम्मेवारी बोकेर प्रक्रियामा हुनुहुन्छ। 1200 भन्दा बढी मुद्दा त उहाँले झेलिसक्नु भएको छ। अझै 2 अर्ब 74 करोड 94 करोड चाहिँ बचत फिर्ता गर्न बाँकी छ।
बाँकी छ,
म फिर्ता गर्छु, मेरो प्रपर्टीले धान्छ, मलाई चाहिँ सहयोग गर्न पर्यो, सहजीकरण गर्न दिनु पर्यो भनेर भन्नुभयो।
सहजीकरण गरिदिनु पर्यो।
र म तपाईँ मार्फत एउटा चाहिँ विशेष कुरा भन्न चाहन्छु। त्यो के हो भने यो जेलमा राख्ने कि नराख्ने सम्मानित अदालतले, सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालतले गरेका फैसलाका आधारमा भएका विषयमा अहिले म तपाईँसँग पब्लिकली डिबेट गर्न चाहन्न, किनभने अदालतका फैसला निशर्त रूपमा सबैका लागि कार्यान्वयन गर्न बाध्यकारी हुन्छन्।
ओके,
तर अनुभवले के बतायो भन्दा 3 वर्ष जेल परेर छुटेर आउनुभयो। 3 वर्ष जेल पर्दाखेरि सुधीर बस्नेतको 625 रोपनी छम्पीको जग्गा उहाँले पनि पाउनु भएन। आज त्यो जग्गा हुँदो त उहाँले 4 अर्ब बचतको फिर्ता त्यसैको व्यवस्थापनबाट गर्न सक्थे भनेर समितिलाई भन्नुभयो।
तपाईँको भनाइ के, उहाँहरूलाई अहिले छोडिदिउँ, उहाँहरूसँग भएको प्रपर्टी, सुधीरजीको कुरा गरे होइन, बाँकीको कुरा गरे, त्यो केदार शर्माको कुरा होला।
उहाँ बाहिरै हुनुहुन्छ, सुधीर बस्नेत बाहिरै हुनुहुन्छ। मैले सुधीरजीको, मैले अदालतको सम्मानको विषयलाई विचार गरेर त्यसमा डिबेट गरिनँ, मैले दृष्टान्त सुधीर बस्नेतको दिएँ। अब यस्ता प्रकृतिका छन् र अहिले देशभरि 1600 जति मुद्दाहरू विचाराधीन छन्। एउटै व्यक्तिमाथि झन्डै 16 देखि 20वटासम्म देशका विभिन्न ठाउँमा मुद्दा छन्। एकदम उहाँहरू रोमिङमा हुनुहुन्छ। आज यहाँ बयान, भोलि त्यहाँ बयान, अदालतमा उपस्थितिदेखि त्यो रोमिङमा हुनुहुन्छ। नवलपरासीमा बयानका निम्ति पुगेर भोलिपल्ट रातारात यहाँ आएर हामी कहाँ उपस्थित हुने पनि हुनुहुन्थ्यो। यसबारेमा हामीले असाध्यै गम्भीरतापूर्वक विश्लेषण गरिरहेका छौँ। कानुनी प्रबन्ध, अदालतका फैसला, आदेशहरूलाई पनि हामीले चाहिँ सम्मानका साथ हेर्दै कानुनी प्रबन्ध र प्रक्रियाहरू हेर्दै अब ठगी र सहकारी ठगीका मुद्दाको एउटा चाहिँ राम्रो पक्ष के छ भने मेलमिलाप जुनसुकै बिन्दुमा हुन सक्छ, त्यो चाहिँ लचकता, फ्लेक्सिबिलिटी चाहिँ
होइन, तपाईँले कहीँ मैले पढ्दै थिएँ, तपाईँले बोलेको चाहिँ कम्तीमा पनि सहकारीको रकम जसरी दुरुपयोग भएको या ठगिएको छ, यो राज्यले चाहिँ क्षतिपूर्ति दिन सक्ने या बचतकर्तालाई उपलब्ध गराउन सक्ने अवस्था छैन। त्यो त देशको ठुलो बजेट त्यहाँ जान्छ होला। अर्थात् तिनै सञ्चालकहरू जसले सम्पत्ति जोडेका छन् त्यसलाई राज्यले अधिग्रहण गरेर यहाँ लिएर दिने हो भने सहज बाटो बन्छ होला, होइन?
त्यो पनि सुझाव आएको छ एउटा, त्यो पनि सुझाव छ। बचतकर्ताको बचतबाट जोडिएको सम्पत्ति जुन चाहिँ खोज्दा भेटिन्छ, हेर्दा देखिन्छ, त्यो चाहिँ रोक्का गरेर समस्याग्रस्त घोषणा भएका 22वटा सहकारीको त समस्याग्रस्त सहकारी व्यवस्थापन समिति अन्तर्गत ऋण उठाउने, सम्पत्ति बिक्री गर्ने गरी चाहिँ बचतकर्ताको माग दाबीका आधारमा फिर्ता गर्ने गरी काम भइरहेको छ नि त, त्यो पनि छ नि।
ठिक छ,
तर त्यस अन्तर्गत चाहिँ आज समाधान कति भएको छ त भन्दाखेरि एकदम उत्साहजनक परिणाम देखिन्न,
किनभने अर्थतन्त्रको अवस्था पनि त्यस्तो छ, उनीहरूको सम्पत्ति बेच्न चाहँदा पनि बिक्री हुने अवस्था त छैन।
होइन? त्यही हो,
जस्तै तपाईँहरूले लिएको, तपाईँ बयान भन्न रुचाउनुहुन्न, सोधपुछ होइन त, त्योभन्दा अगाडि पीडितहरूसँग पनि कुराकानी गर्नुभयो नि, उनीहरू चाहिँ के भन्छन्?
सोधपुछ गरौँ। पीडितहरूका त पीडितलाई बचत फिर्ता आफ्नो पैसा पाउनुपर्छ, पुल बन्न हुन्न, बाटो बन्न हुन्न, अरू जेसुकै होस्, तर हाम्रो पैसा चाहिँ राज्यले फिर्ता गर्नुपर्छ भन्ने तहसम्मका उहाँहरूका सेन्टिमेन्ट हुने नै भए त्यो छन्।
तर त्यो त फेरि जायज कुरा त भएन।
उहाँहरूले अभिव्यक्तिमा त्यो तहसम्मका कुरा बचत फिर्ता हुनुपर्छ देखि अरू सबै कुरा रोकेर भए पनि हाम्रो त जीवन रोकियो, त्यो फिर्ता पाउनुपर्छ भन्ने सम्मको उहाँहरूको त्यो सेन्टिमेन्ट भने मैले।
तपाईँहरूको सोधपुछको सबभन्दा चर्चित सोधपुछ चाहिँ केही दिन अगाडि तपाईँहरूले राति 1 बजेसम्म सोधपुछ गर्नुभयो। त्यो दिन दुईजना छवि र रवि होइन त, उहाँहरू व्यावसायिक हिसाबले पनि गोर्खा मिडिया नेटवर्क अन्तर्गतको ग्यालेक्सी टिभीमा जोडिनु भएको थियो। पूर्व प्रहरी अधिकृत हो
डिआइजी
छविजी होइन, र रविजी पूर्व सञ्चारकर्मी राजसभाको सभापति। रवि लामिछानेसँगको सोधपुछलाई किन यति धेरै महत्त्वका साथ हेरियो?
महत्त्वपूर्ण व्यक्ति नै हो नि उहाँ, प्रतिनिधि सभाको चौथो दलको सभापति हो, दुई दुई पटक उप प्रधानमन्त्री गृहमन्त्री भएको जिम्मेवारी सम्हालेको व्यक्ति हो।
तपाईँहरूले लिएको मेरो भाषाको बयान, तपाईँको भाषाको सोधपुछमा सबभन्दा उच्च पदस्थ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईहरूसँग त तपाईँहरूले सोधपुछ गरे होइन नि त, त्यो त जानकारी लिएको, छलफल गरेको, उहाँहरूको विज्ञतालाई प्रयोग गर्न खोजेको बयान लिएको चाहिँ सबभन्दा उच्च पदस्थ व्यक्ति उहाँ।
त्यो सोधपुछ छैन, जानकारी लिएको, लिखित सुझाव लिएको। उच्च पदस्थको जुन जिम्मेवारी वहन गर्नुभयो उप प्रधानमन्त्री गृहमन्त्री पार्टीको सभापतिका हिसाबले, यो हैसियत आज माननीय सांसद प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, यो हैसियत भन्दा पनि हामीले त्यहाँ निर्णय गरेर बोलाएको चाहिँ गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक र सेयर सदस्यका रूपमा हो। त्यो चाहिँ त्यो जिम्मेवारी उच्च पर्छ कि मध्यम पर्छ कि बिचमा पर्छ,
उहाँसँगको सोधपुछको 9 घन्टा तपाईँलाई अलि बढी दबाब भयो होला होइन?
सबभन्दा रिल्याक्सको समय त्यही रह्यो। त्यहाँ समिति उहाँलाई हामीले 2 बजे पूर्व सल्लाह भएको थियो। म अलिकति पृष्ठभूमि स्पष्ट गर्नुपर्ने किन जरुरी ठान्छु भने केही पढे लेखेका एमबिबिएस एमडी के के गरेका व्यक्तित्वहरूले बाहिर बुझ्दै नबुझी बोलेको पनि मैले सुने, म नाम लिन्न। हामी 8 गते बोलाउँ भन्ने तयारीमा थियौँ। यद्यपि हाम्रो अझ यसलाई अझ क्लियर गर्दा 1-2 गतेतिर यो गर्ने हाम्रो सेड्युल थियो। यो बिचमा छवि लाल जोशीको आमा बित्नु भएपछि उहाँको 6 गते मात्रै उहाँको 13औं दिन निस्किनुभयो। त्यो निस्केपछि हामीले 7 गतेकालाई फिक्स गऱ्यौँ। पहिले छविलाल जोशीसँग सोधपुछ नसकी रविजीलाई बोलाउनु गोर्खा मिडिया नेटवर्कको जिम्मेवारीका हिसाबले पनि, हाम्रो फ्याक्ट फाइन्डिङको मिसनका हिसाबले पनि उपयुक्त हुन्न भनेर हामीले 7 गतेको टेन्टेटिभ हुन्छ भनेका थियौँ। तर समय लम्बिन सक्छ भनेर हामीले एकै दिन नपार्ने गरी हाम्रो सचिवालयबाट र मैले स्वयं पनि मान्य रवि लामिछानेसँग हामीले कुरा गऱ्यौँ। 8 गते तपाईँ आउनुहोस् भन्नु, उहाँले 3 चोटि सारेर मैले 8 गतेका लागि चितवनमा कार्यक्रम फिक्स गरेका छु, मलाई चाहिँ 7 गते नै गर्नु पर्यो भनेपछि उहाँलाई 2 बजेको समय दिएको थियो, छविजीलाई 11 बजेको समय दिएको थियो। अब छविलाल जोशीसँगको छलफल लम्बिँदै गएपछि उहाँसँग पनि हाम्रो झन्डै 40भन्दा बढी प्रश्न थिए, 41भन्दा बढी। मूलत Gorkha media network, direct selling एसोसिएसनदेखि हर्बो nature हबदेखि यी सबैसित सम्बन्धित विषयहरू थिए।
Nature hubs.
त्यस भएर लम्बिएपछि हामीले नै खबर गरेर उहाँलाई 3:30 बजेको समय सार्यौँ। उहाँले त्यसमा कोअपरेट गर्नुभयो र 4 बजेपछिबाट हामीले त्यो चाहिँ सोधपुछ अगाडि बढायौँ। हाम्रो चाहिँ त्यहीँ सभापतिले प्रश्न गर्ने, सोधपुछमा आमन्त्रित व्यक्तित्वले उत्तर दिने, त्यो त्यहीँ टाइप गर्ने, पढेर सुनाउने, अनि उहाँले होइन त्यो सिङ्गल सिङ्गल प्रश्नको जवाफ पनि प्रश्न पहिल्यै सेट हुन्थ्यो त्यहाँ, प्रश्न पूर्व तयारी नै भएको हुनाले उहाँले चाहिँ जवाफ दिइसकेपछि सबैको हकमा, उहाँको हकमा मात्र होइन, 50वटै सोधपुछमा त्यो जवाफ टाइप गरेर अनि सुनाइसकेपछि उहाँले ठिक छ अगाडि बढाउँ भनेपछि अर्को प्रश्न गर्दै गर्दै हामी अगाडि बढ्यौँ र 10:45 बजे, 11 बजेको आसपासमा हाम्रो साइडबाट सकिएको थियो।
हस्ताक्षर गराउने, ल्याप्चे लगाउने, सकियो।
हाम्रो सचिवालयले त्यसको भाषिक शुद्धाशुद्धि पनि हेरिसकेका थियो, टाइप भएको टङ्कन भएको चिजको। त्यसपछि हामीले उहाँलाई एकपटक सर हेर्न दियौँ। उहाँले निकै धैर्यतापूर्वक, ध्यानपूर्वक, एकाग्रताका साथ त्यो चाहिँ आफ्नो 51वटै प्रश्नको जवाफ पढ्नुभयो। एक
समिति सदस्य शिशिर खनाललाई पढ्न लाउनु भयो, उहाँले सुन्नुभयो।
होइन, सँगै बसेर पनि पढ्नुभयो।
उहाँहरू एउटै दलको हो नि त।
हामी पनि यहीँ थियौँ। दलको माननीय भएको हुनाले, प्रतिनिधि भएको हुनाले उहाँले बोलाउनु भयो पनि। माननीय शिशिर खनालले सँगै बसेर साथ पनि दिनुभयो। एकपटक दुई पटक पढ्नुभयो र 12:45 बजे उहाँले ल ठिक छ फाइनल भयो भनिसकेपछि 12:45 बजे उहाँले हस्ताक्षर गर्नुभयो, औँठा छाप लाउनुभयो र बयान सकियो। हामीले त के भनेका थियौँ भने तपाईँलाई कुनै दबाब छैन, समय बिहान छर्लङ्ग उज्यालो भए पनि समितिका हाम्रो यो बैठक कन्टिन्यू रहन्छ। हामी सदस्यहरू, हाम्रो सचिवालय, हाम्रो सबै चाहिँ त्यसका निम्ति तयार छौँ। कुनै हतारो, धपेडी, दबाब केही अनुभव नगरी चाहिँ तपाईँले एकदम आनन्द मनले यो आफ्नो प्रक्रियामा सहभागी भएर टुङ्गाउन सक्नुहुन्छ भनेर हामीले त्यो वातावरण बनाएका थियौँ।
तपाईँहरूले झन्डै 50को हाराहारी प्रश्न उहाँलाई सोध्नुभयो, 51वटा।
51
उहाँले सबै प्रश्नहरूको जवाफ दिनुभयो।
सबै प्रश्नको दिनु।
उहाँले दिएको जवाफ तपाईँहरूले अपेक्षा गरेको जवाफ
हाम्रो अपेक्षा छुट्टै के थियो र समितिको? समितिले उहाँले यो जवाफ दिए हुन्थ्यो भनेर उहाँले दिने त होइन।
ल ठिक छ। त्यसो भए तपाईँहरूले गोर्खा मिडिया नेटवर्कसँगै जोडिएको अरू केही व्यक्तिसँग पनि यो सोधपुछ गर्नुभएको छ, जस्तै त्योभन्दा अगाडि छवि जोशीसँग गर्नुभयो होइन, त्यसपछि तपाईँहरूले कुमार रम्तेललाई पोखराबाट ल्याएर गर्नुभएको छ होइन, रोशनी गुरुङलाई बुटवलबाट ल्याएर गर्नुभएको छ।
त्यही दिन छविलाल जोशीसँग गऱ्यौँ, कास्कीबाट ल्याएर गऱ्यौँ। उहाँ गोर्खा मिडिया नेटवर्क होइन, तर उहाँ सुप्रिममा
गोर्खा मिडिया नेटवर्कको खातामा जाने गरी रवि लामिछानेको नाममा पैसा जमा गरिदिने मान्छे हो उहाँ होइन।
डिपोजिटर।
उहाँहरू लगायतसँग पनि तपाईँहरूले चाहिँ
अनि विपिन कुमार आचार्य गोर्खा मिडिया नेटवर्कको क्रिएटिभ डाइरेक्टर।
सोधपुछ गर्नुभएको थियो। उहाँ त क्रिएटिभ डाइरेक्टर, उहाँहरूले दिएको जवाफ, उहाँहरूसँगको सोधपुछ र रवि लामिछानेसँगको सोधपुछ तालमेल देख्यो।
रोशनी गुरुङसँगको सोधपुछ चाहिँ पर्टिकुलर त्यही सुप्रिम सहकारीको पैसा
2 करोड
1 करोड 96 लाख र 4 लाख सर्भिस चार्जका रूपमा जम्मा गर्ने प्रक्रियासँग सम्बन्धित हो।
4 लाख त सर्भिस चार्ज।
उहाँलाई समितिमा बैठकमा बोलाएर सोधपुछ गरिरहँदा उहाँको अवस्थिति सबै हेर्दाखेरि हामी आफै पनि यो प्रक्रियामा उहाँलाई यहाँसम्म
साह्रै नराम्ररी रुनुभयो भन्ने थियो।
रुनुभयो, नराम्ररी रुने कुरो आफैमा
रुनु आफैमा नराम्रो पनि भक्कानिनु।
अब वास्तवमा भन्नुहुन्छ भने 15,000 तलबमा काम सुरु गरेको
सहकारी सामान्य कर्मचारी
21,000 पुगेको रहेछ। एक वर्षदेखिको पैसा त्यहीँ बचत भएको सहकारी त्यो पनि खेर गयो।
त्यो पनि खेर गयो
अनि 2 लाख रुपियाँ धरौटीमा जिल्ला अदालतबाट छुट्नु भएको छ। अनि एक वर्षको काखे छोरा बच्चा बोकेर काठमाडौँ आउनु भएको छ।
आउनु, त्यो पीडा।
त्यो चाहिँ अनुभूति हामीलाई मानवीय हिसाबले, त्यो भावनाको हिसाबले हामी चाहिँ गम्भीर भयौँ।
अब फेरि त्यहीँ फर्किन्छु। विपिन आचार्य, छविलाल जोशी बन्जाडे, कुमार रम्तेल र रवि लामिछाने।
अब यस्तो छ, तपाईँलाई मैले अलिअलि कुरा चपाउनु पर्ने छ। किन भन्नुहोस् न, म छानबिन समितिको सभापति हो नि त।
नचपाई भन्नुहोस् न। होइन, मैले कुरा तपाईँलाई चाहिँ तपाईँको संवेदनशीलता बुझाएको छु क्या, तपाईँको बाध्यता बुझे, छ्याङ्ग सोधेकै छैन।
छ्याङ्ग
तपाईँलाई जम्मा के सोधेको भने ती बाँकी चारजनाले दिएको जवाफ र रवि लामिछानेले दिएको जवाफका बीचमा तादात्म्यता थियो,
आफ्नो जस्तो आफ्नो आफ्नो पोजिसनमा उभिएर उहाँहरूले जवाफ दिनुभएको छ,
तादात्म्यता थियो।
मिल्दोजुल्दो छ, यति चाहिँ भन्न सक्छु म तपाईँलाई। उहाँहरूको जवाफमा मिल्दोजुल्दो स्वभाव शैली।
तपाईँहरूले अनौठो चिज अर्को पनि पाउनु पऱ्यो होइन? तपाईँहरूले सोधपुछका लागि बोलाएको रवि लामिछाने म गलत छैन भने काभ्रेमा जन्मेको होइन त, रासोपाको सभापति। तर तपाईँले दुईटा रवि लामिछाने भेट्नु पऱ्यो, एउटा कास्कीको पोखरा महानगरपालिकाको सिर्जना चोकको एउटा, अर्को बुटवलमा अर्को रवि लामिछाने पनि भेट्नुभयो, त्यहाँ पनि भेट्नु पऱ्यो।
सिर्जना चोक बुटवल 11मा
ती चाहिँ को को रहेछन्?
हामीले त्यो पनि प्रश्न उहाँलाई सोध्यौँ, त्यो पनि प्रश्न हामीले उहाँलाई सोध्यौँ। उहाँलाई मात्र सोधेनौँ, हामीले सुप्रिमको सहकारीको अध्यक्ष ओमप्रकाश गुरुङलाई पनि सोध्यौँ, त्यसको सचिव दिपेश कुमार पुनलाई पनि सोध्यौँ पुत्र, त्यसपछि क्यासियर सामान्य कर्मचारी रोशनी गुरुङलाई पनि सोध्यौँ।
पूर्व उपराष्ट्रपति पुत्र।
त्यो सुप्रिम र सूर्यदर्शन दुवै सहकारीमा सचिव र कोषाध्यक्ष रहेका दिपेश पुनले छोडेपछि कोषाध्यक्ष रहेका कुमार रम्तेललाई पनि सोध्यौँ, विपिन कुमार आचार्यलाई पनि सोध्यौँ। अनि यो गोर्खा मिडिया नेटवर्कभन्दा पनि यो जीबी राईको नेक्ससका सहकारीहरूको web developer, software developer, IT engineer Bhabishwar गुरुङलाई पनि सोध्यौँ। सूर्यदर्शन सहकारीका सञ्चालक सदस्य शिवबहादुर गुरुङ महेन्द्र भोटेलाई पनि सोध्यौँ। यो सेरोफेरोमा हामीले धेरै सोधखोज गऱ्यौँ।
ती सबैले एउटा समान जवाफ दिए भन्ने कुरा बाहिर आएको थियो। रवि लामिछाने भनेर जो गोर्खा मिडिया नेटवर्कमा पैसा गए नि, तथापि उहाँको नागरिकताको फोटोकपी छैन, उहाँको निवेदनमा हस्ताक्षर छैन, के के छ होइन। तर ती सबैले रवि लामिछाने ती बुटवल 11 को या पोखरा सिर्जना चोकको यी फरक फरक भन्दै रहँदाखेरिमा त्यो रवि लामिछाने चाहिँ गोर्खा मिडिया नेटवर्कको तत्कालीन प्रबन्ध निर्देशक, अहिलेको रासोपा सभापति नै हो भन्ने चाहिँ उहाँहरूले क्लियर गरिदिनु भयो।
हामीले सिर्जना चोक र बुटोल 11मा रहेको रवि लामिछानेका बारेमा जानकारी गराउन सबैलाई सोधेका हौँ। स्वयं रवि लामिछानेजीलाई पनि सोधेका छौँ।
उहाँले त थाहा छैन भनिदिनु भयो होला,
सिर्जना चोक र बुटोल 11मा को रवि लामिछाने म होइन,
ए त्यो अरू कोही हुन्।
अरू कोही होलान्, म चिन्दिनँ जान्दिनँ।
तर रोशनी गुरुङले, भवेश्वर गुरुङले, कुमार रम्तेलले, विपिन आचार्यले, यी मानिसहरूले त या छवि बन्जाडेले, जोशीले, उहाँहरूले चाहिँ त्यो रवि लामिछाने भनेको उहाँ नै हो भनिदिए।
रोशनी गुरुङको चाहिँ इन्ट्रेस्टिङ छ। उहाँलाई को को मान्छेका हकमा कसरी डिपोजिट ऋण कसरी खडा गरियो अनि डिपोजिट कसरी गरियो भन्ने मात्रै उहाँलाई थाहा थियो।
जब पछि डिबेट हुन थाल्यो, संसदमा कुरा उठ्न थाल्यो, मिडियामा आउन थाल्यो, उहाँलाई साथीहरूले लिङ्क पठाएछन्। उप प्रधानमन्त्री गृहमन्त्री भइसकेपछि रवि लामिछानेको, अझ त्योभन्दा अगाडि पनि हो कि, त्यो लिङ्क आएपछि ए त्यो पैसा त उहाँको पो रहेछ, उहाँसँग पो जोडिएको रहेछ भन्ने लाग्यो। तर म यकिन छैन।
बल्ल थाहा भयो उनलाई, किनभने उनीहरूले त त्यसरी पैसा धेरै डिपोजिट गरेर हुन्छ नि कर्मचारीले त,
एक यो उनीहरू त व्यवस्थापकले जे भन्यो त्यही गर्ने मान्छे हुँ भन्ने थियो।
त्यही गर्ने हो।
अनि त्यसपछि उहाँले चाहिँ ए यस्तो पो रहेछ भन्ने भयो। म यकिन छैन, म उहाँलाई चिन्दैन थिएँ। पछि फोटो चाहिँ यस्तो समाचारका लिङ्क आउन थालेपछि चाहिँ ए यस्तो रहेछ भन्ने लागेको, तर म को के हो भन्ने यकिन छैन भन्नुभएको छ रोशनी गुरुङले। अब
कुमार रम्तेल
रवि लामिछानेजीले चाहिँ म अहिले बुढा नीलकण्ठ नगरपालिकाको एउटा वडामा बस्छु भनेर भन्नुभएको छ।
बस्छु।
आफ्नो थायी ठेगाना, के अरे बसोबासको ठेगाना, थायी ठेगाना चाहिँ माङकाल कति भनेर भन्नुभएको छ। ती सबै चिज डकुमेन्टमा छन्। बाँकी कुरामा हो कि होइन भनेर के भन्नुभएको छ भनेर पनि तपाईँलाई अहिले मैले
यति कुरा नचपाउनुहोस् न, यति चाहिँ भन्न मिल्छ क्या। भन्न मिल्ने जति मलाई लागेको चाहिँ के भने उहाँले जे होइन भन्नुभयो, उहाँका साथीहरूले चाहिँ ती चिज हो भन्दैन हो,
मेरो कुराका रूपमा भन्दा पनि तपाईँले भनेको कुरालाई मैले समर्थन गर्न पनि पाएँ नि त।
पाउनुभयो,
त्यो सोधपुछका क्रमका प्रतिवेदनहरूमा तपाईँले भनेका कुरा चाहिँ पनि मिलेका छन्, तर त्यो मैले भनेको छैन है, यो तपाईँले भन्नुभएको छैन।
मिलेका छन्। ओके,
फेरि
तर गोर्खा मिडिया नेटवर्कमा उहाँले भनेको भनेर चाहिँ के आछ भने बाहिर आएको विषय, गोर्खा मिडिया नेटवर्कमा आफू रहँदा सहकारी वा बैङ्कबाट ऋण लिने कुनै निर्णय वा कागज नभएको, गोर्खा मिडियाको बैङ्क खाताको विवरण लगायतमा आफ्नो कुनै पहुँच नभएको भन्नुभएको छ उहाँले। दस्तावेज र उहाँको बयान मिल्यो।
तथ्यहरूले त्यो भन्दैन।
ओके, जीबी राईले कहाँबाट पैसा ल्याए भनेर खोज्ने काम सरकारकै अन्य निकायको भएको र आफ्नो नभएको, जीबी राईको आर्थिक स्रोत आफूलाई थाहा नहुने र नभएको उहाँले भन्नुभयो,
औपचारिक स्टेटमेन्ट यही हो, लिखित सोधपुछ यही हो।
होइन त? अब तपाईँलाई एउटा नेता, सांसद र आजको दिनमा सभापतिको रूपमा एउटा प्रश्न सोध्छु है। तपाईँ र मैले एउटा कुनै कम्पनी बनायौँ, तपाईँ 85% तपाईँलाई जीबी राई नै बनाइदिन लागेको क्या?
तपाईँ जीवी हुनुहोस्, मलाई रवि बनाउनुहोस् न त एकछिन। तपाईँले केरकार त्यही विषयमा गरिरहनु भएको छ।
ल, मेरो 85% हिस्सेदारी छ, तपाईँको 15% हिस्सेदारी छ, ठिक छ?
ठिक छ।
त्यो बेलामा मैले पैसा कहाँबाट ल्याउँदैछु, कहाँबाट ल्याएर हालेँ, मेरो आम्दानीको स्रोत के हो भन्ने चिज तपाईँका लागि महत्त्वपूर्ण हो कि होइन?
अब यी प्रश्नहरू हाम्रा सोधपुछमा गरिएका छन्।
सोधपुछ होइन भने तपाईँको र मेरो अन्तर्वार्ता, तपाईँको र मेरो कम्पनीमा 85% मेरो लगानी छ, 15% तपाईँको लगानी छ।
अब मेरो त्यो चाहिँ लगानीको स्रोत के हो भनेर तपाईँले सोध्ने तपाईँको कर्तव्य हो,
कर्तव्य हो नि, तपाईँको कर्तव्य हो, हुनुपर्छ।
कर्तव्य दायित्व हो। जस्तो मैले के लगानी गरेको छु भनेर जान्ने तपाईँको कर्तव्य दायित्व हो। तपाईँले कुन स्रोतबाट लगानी गर्नुभएको छ
ओके, उहाँले अर्को भन्नुभएको भनेर बाहिर आएछ, गोर्खा मिडिया नेटवर्कबाट आफूले तलब खाएको तर अरू कुनै रकम नखाएको बताउनु भयो।
होइन, यसमा
तपाईँहरूले प्राप्त दस्तावेजमा उहाँ तलबी कर्मचारी मात्रै रहेछ।
त मैले कोट अनकोट उहाँको स्टेटमेन्ट के अरे उहाँको सोधपुछमा भन्नुभएको एउटा वाक्य उहाँले आफै पनि बाहिर भन्नुभएको छ, त्यो चाहिँ भनिदिन सक्छु। सहकारीको 1 रुपियाँ मेरो पेटमा परेको छैन भनेर एक दर्जन जति स्थानमा उहाँले सोधपुछमा लेख्नु भएको छ।
त्यो त पुष्टि नै भएन नि। उहाँको पेटमा उहाँले तलब मात्रै खाएको भए नि सहकारी नै सहकारीको पैसा पर्यो नि, यत्रो विधि देखिया छैन त। किनभने गोर्खा मिडिया नेटवर्कमा त
अनि त्यो यहाँहरूले अहिले विश्लेषण गर्नु, समिति त्यहाँ विश्लेषण गर्न पुगिसकेका छैन।
मैले दस्तावेज सोधेको थिएँ, दस्तावेजले चाहिँ उहाँले गोर्खा मिडिया नेटवर्कबाट तलब मात्रै खाएको देखायो भनेर सोधेको थिएँ।
केही ठाउँमा जस्तो सूर्यदर्शन, सुप्रिम, बुटवल र पोखरा, केही पेस्कीमा, केही तलबमा रवि लामिछानेको नाममा रकम प्रवाह भएको कुरा अरू दस्तावेज गइनँ म, स्वयं गोर्खा मिडिया नेटवर्कको आर्थिक प्रणालीसँग सम्बन्धित अडिट रिपोर्टसँग सम्बन्धित त्यसको
कति धेरै चपाउनु भएको।
अभिलेखले पनि त्यो चाहिँ यी चिजहरू देखाउँछ। ती के के हुन् भन्ने चाहिँ हामी प्रमाणका आधारमा
गोर्खा मिडिया नेटवर्कको ब्याङ्क खाता सञ्चालनमा
उहाँ सिग्नेचरी मान्छे हो, 3 जना मध्ये एकजना हो।
हो होइन? यो सबै चिज तपाईँले हेरिसकेपछि अब एउटा महत्त्वपूर्ण अर्को मान्छेको नाम आयो होइन, जीवी राई। तपाईँले तपाईँकै सामाजिक सञ्जालमा एउटा विषय सेयर गर्नुभएको छ, मलाई लाग्छ अन्नपूर्ण पोस्टको। यी विदेशमा रहेका सहकारी ठगीमा आरोपित व्यक्तिहरू कहिले स्वदेश ल्याइन्छन् टाइपको एउटा न्युज थियो, तपाईँले पनि सेयर गर्नुभएको छ। त्यसमा जीवी राईको पनि नाम छ।
एक नम्बरमा छ।
जीवी राई कहाँ रहेछन्?
जीवी राई कहाँ छन्? सरकारलाई सोधेका छौँ हामीले।
तपाईँसँग टेलिफोन सम्पर्क भइरहेछ भन्ने विषय सुनेको थिएँ मैले।
जीवी राईसँग होइन, यो फरार रहेका 24 जना जो हामीले सरकारलाई अनुरोध गरेर पत्राचार गरेर गृहमन्त्रीज्यूको उपस्थितिमा समितिको छानबिनको दायरामा ल्याउन अनुरोध गरेका छौँ नि। एउटा सहकारीको संस्थापक अध्यक्ष, दुईटा सहकारीको संस्थापक अध्यक्षले हामीलाई त्यो हाम्रो निर्णयपछि त्यो सुनेर पनि पत्राचार गर्नुभयो, आफ्नो आफ्नो कुरा लिखित रूपमा पठाउनु, देवकुमार नेपाली।
त्यो त देवकुमार नेपाली म भनिदिइहाल्छु नि,
अब जतिले बयान के अरे सोधपुछका क्रममा लेख्नु भएको छ नि, भन्नुभएको छ नि, एउटा कुरा भन्न मलाई केही अप्ठ्यारो छैन, चाहे छविलाल जोशी भन्नुहोस्, चाहे रवि लामिछाने भन्नुहोस्, चाहे कुमार रम्तेल भन्नुहोस्, चाहे अरू भन्नुहोस्, उहाँहरू सबैको कुरो यो जीवीलाई थाहा छ।
मलाई थाहा छैन।
जीवी नै यसका निम्ति जिम्मेवार हुनुहुन्थ्यो, कार्यकारी अध्यक्ष हुनुहुन्थ्यो। यो जीवीले गरेको होला, हाम्रो जानकारीमा छैन भन्ने चाहिँ धेरैको छ। त्यस हिसाबले स्वाभाविक रूपमा म तपाईँ मार्फत पनि भन्छु, संसदीय छानबिन समिति सार्वभौम संसदले बनाएको चाहिँ निकै महत्त्वपूर्ण संयन्त्र हो, छानबिन विशेष समिति हो। यसले साउन 7 गते निर्णय गरेर यो अमेरिकामा बसेकालाई वा जहाँसुकै बसेकालाई पनि, युरोपमा रहेका, भारतमा रहेका, मलेसियामा छन् भनिएका जोसुकैलाई पनि म भन्न चाहन्छु, तपाईँहरू यो छानबिनको दायरामा प्रक्रियामा सहभागी हुनुहोस्। तपाईँहरूका राय, धारणा, तथ्य र दृष्टिकोणसहित दिनुहोस्, उपलब्ध गराउनुहोस्।
त्यो पनि दिनुहोस्।
कानुनको मलाई जानकारी छैन भनेर उल्लङ्घन गर्न पाइन्न, यो कानुनको सामान्य सिद्धान्त हो। लागेको होला म कुनै देशको नागरिक भएँ भन्ने लगानी भएँ, कोही चाहिँ पिआर भयो होला, कोही अब सिटिजन नै भयो होला, कोही मेरो नेक्स्ट होम भन्ने स्किममा सहभागी भयो होला, तर समय चाहिँ सधैँ यही रूपमा रहन्न।
लगानी गरेका आधारमा त्यहाँ नागरिकता पाइन्छ। Every day is not Sunday,
Every day is not Sunday.
not Sunday.
त्यसो भएर मैले उहाँहरूलाई भनेको छु र मैले विभिन्न उहाँहरूका सम्बन्धहरू माध्यमहरूबाट, उहाँहरूका आफन्तहरूबाट, सोधपुछमा बोलाइएका व्यक्तिहरू मार्फत समितिले नै पनि जीवी राईलाई यो प्रक्रियामा सहभागी हुन ल्याउन सरकारलाई मात्र होइन, जनस्तरबाट पनि हामीले
होइन, तपाईँलाई त जीवी राई ल्याउन त सबभन्दा सजिलो छ नि, किनभने तपाईँले रवि लामिछानेसँग सोधपुछ गर्नुभएको छ।
भन्नुहोस् न।
रवि लामिछानेले जीवी राईका विषयमा दुई पटक आफैले त्यहाँको मलेसियाको गृहमन्त्रीसँग कुरा गरे भन्नुभएको छ। उहाँले नै मलेसियामा उहाँ ट्रेस हुनुभयो भन्नुभएको छ। यो जम्मै कुराले त के अप्ठ्यारो भएर सहयोग लिन पाइहाल्नुभयो नि।
मैले अब यो चाहिँ
तपाईँहरूको पूर्व साह्रै नजिकको मित्र
साह्रै नजिक भनेको
रवि लामिछाने, त्यही त अहिले नै भनेको, कति बेला फेरि उहाँलाई काखमा राख्नुपर्ने हो, कति बेला उहाँ तपाईँहरू काँधमा चढ्ने हो थाहै छैन नि।
अहिले पनि मित्रै हो, हामी संसदमा कलिग नै छौँ। ए उहाँलाई पनि हामीले सोध्यौँ, सम्पर्क छ, कुराकानी सम्पर्क आदि इत्यादिको के छ भन्दा उहाँसँग छैन भन्नुभएको छ उहाँले।
तपाईँले चाहिँ कुरा गर्नुभयो जीवी राईसँग?
मेरो भएको छैन, म टेलिफोनमा पनि कुरा गरेको छैन, मेसेजमा पनि कुरा भएको छैन।
टेलिफोनमा कुरा गर्नुभयो, मेसेजमा कुरा भयो,
सम्पर्क
उहाँको नजिकको व्यक्तिसँग कुरा भयो,
सूत्रहरू मार्फत मैले उहाँलाई यो कानुनको संवेदनशीलता आफूले सामना नगरी उन्मुक्ति पाइन्न
कुरा गर्नुभयो। यो मान्छेलाई चाहिँ यस्तो संवेदनशील जिम्मेवारी दिनु हुँदो रहेछ, मान्छे परिवर्तन हुँदो रहेछ क्या।
भने किन
सूर्य थापा त कुराहरू ठक्क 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 भन्ने नै मान्छे हो
यो आज पनि मैले ठक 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 भनेको छु नि, भएको कुरो मैले केही
होइन? पकाउनु पर्ने ढुङ्ग्री तपाईँ पकाइरहनु भएको छ जेरी,
जेरी गुलियो हुन्छ नि, मिठो हुन्छ नि।
ढुङ्ग्री नुनिलो हुन्छ, नुन कम भयो भने स्वास्थ्यलाई राम्रो हुन्छ। तपाईँको जीवी राईसँग कुनै न कुनै हिसाबबाट कुरा भयो, उहाँ मलेसियामै हुनुहुँदो रहेछ।
सम्पर्क म मलेसियामा भन्ने यकिनमा छैन। जीवी राई मलाई प्राप्त तथ्यहरूका आधारमा मैले हेरेका ट्राभल हिस्ट्रीका आधारमा, मिडियाले कभरेज गरेका समाचारका आधारमा जीबी राई
उहाँ एकपटक नेपाल प्रवेश गरेर देखिन्छ
नेपालमा प्रवेश गरेको देखिन्छ, रिटर्न भएको देखिन्न। उहाँ एयरपोर्टमा पक्राउ पर्नुभयो, त्यही दिन कुमार रम्तेल चाहिँ ललितपुरबाट पक्राउ पर्नुभयो। कुमार रम्तेललाई पक्राउ गरेर उहाँलाई जेलमा लगियो, जीबी राईलाई छोडियो भनेर देश सञ्चारले
लेख्यो
न्युज लेखेको छ। र हामीले देश सञ्चारका प्रधान सम्पादक वरिष्ठ पत्रकार युवराज घिमिरे सँग पनि एउटा कार्यक्रमको सिलसिलामा समितिकै बैठकमा बोलाएर उहाँले चाहिँ खास गरी मिडियाकर्मीहरूसँगको छलफलका क्रममा हुँदा मैले उहाँलाई पनि सोधेँ, त्यो समाचारको तथ्यमा म विश्वस्त छु, हामी विश्वस्त भएरै गरेका छौँ भन्नुभएको थियो।
युवराज घिमिरे। भने पछाडि जीबी राई मलेसियामा छन् भनेर जे कुरा पछिल्लो दिनमा हुवा पिटाइयो, यो कुनै न कुनै रूपमा विषयलाई डिस्टोर्ट गर्न खोजे जस्तो देखियो।
त्यतिखेर हुन सक्छन्, किनभने यो त आज त 24 घन्टामा त मान्छे लस एन्जलसबाट काठमाडौँ आउने, काठमाडौँबाट कहाँ पुग्ने पनि हुन्छ नि त।
पूर्व गृहमन्त्रीले गृहमन्त्री नै हुँदा जे भन्नुभयो, उहाँले अर्को चिज पनि भन्नुभएको थियो क्या, जीबी राईलाई भगाउने काम तत्कालीन गृहमन्त्रीले गरे हो, नारायण काजी श्रेष्ठलाई भने हो उहाँले, होइन, तत्कालीन सरकारलाई। उहाँले त मलेसियामै छन् भनेर ठोकुवा गर्नुभयो र तपाईँले एउटा सञ्चार माध्यमको हवाला दिएर अहिले के भनिदिनु भयो भने उहाँ नेपाल आएको थाहा छ, पुलिसले पक्राउ गरेर छोडेको देखियो, त्यस पछाडि उहाँ नेपालबाट बाहिरिनु भएको छैन, होइन त।
समाचारको रिपोर्ट
मलेसिया जान त उहाँ त एयरपोर्टबाट उड्नुपर्छ, हामीसँग एउटा मात्र इन्टरनेसनल एयरपोर्ट छ आजको दिनमा चाहिँ। जीबी राई नेपालभित्रै लुकेर बसेका छन्।
नेपालबाट फर्किएको उहाँको ट्राभल हिस्ट्रीमा मैले चाहिँ पाएको छैन।
एकजनाले बडो कुतर्क नै भन्नुपर्छ होला गर्नुभएको थियो होइन, जीबी राई जिउँदै छैनन्, उहाँलाई त पक्राउ पनि गरियो जस्तो लाग्छ मलाई।
प्रचण्ड भन्ने मान्छे नै छैनन् भनेर चर्चा हुन्थ्यो नि त्यतिखेर, प्रचण्ड हुन् भनेर पनि कति समाचार।
पद्मरत्न तुलाधर प्रचण्ड हो भन्ने मान्छे पनि पाइन्थ्यो। हस्, ठिक छ। अब तपाईँहरूले एक हप्तामा त यसको दुधको दुध पानीको पानी
यस्तो छ, हामी 17 गते प्रारम्भिक प्रतिवेदन तयार गर्छौँ।
भोलि
त्यसपछि हामी त्यसमा चाहिँ कतिपय भेरिफाई, क्रस भेरिफाई र लेटेस्ट इन्फर्मेसन सहित त्यसलाई अन्तिम रूप दिने कोसिस गर्छौँ। 22 गते बुझाउने हाम्रो भरमग्दुर कोसिस हो, हामीले अहोरात्र काम गरेका छौँ। 22 गते नै त यो बुझाउन सकिने स्थिति चाहिँ छैन,
सम्भव छैन, समय थप्नुपर्छ।
केही समय थप्नुपर्ने हुनसक्छ। त्यसका निम्ति हामीले चाहिँ संसदमा प्रतिनिधि सभामा सभामुखज्यूसँग पनि छलफल गरेका छौँ। तर संसद प्रतिनिधि सभाको संसदको यो वर्षे अधिवेशन अन्त्य हुनु अघि सहकारीसँग सम्बन्धित विशेष समितिको यो बचत सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन टेबल गरेर छलफल गरेर संसदले प्रतिनिधि सभाले निर्णय गरेर मात्रै विशेष अधिवेशन के अरे वर्षे अधिवेशन अन्त्य हुन्छ भन्ने मलाई विश्वास छ। यदि त्यसो
तपाईँको ल समय थपियो केही भएन, किनभने अति संवेदनशील काम तपाईँहरू गरिरहनु भएको छ होइन। चारवटा बुँदा थियो टिओआरमा, जस्तै एउटा थियो सहकारी संस्थामा देखिएको सङ्कट, योसँग जोडिएको कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण, पारदर्शिताका सम्बन्धमा सुझाव दिने एउटा। दोस्रो, समस्यामा परेका सहकारी बचतकर्ताहरूको रकमको सुरक्षा, जोखिममा परेको दुरुपयोग भएको रकमको छिटो र सहज ढङ्गले फिर्ताको उपाय हो। तेस्रो, नेपाल सरकार सहकारी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सार्वजनिकरण गरेको अनुसूची 1 मा उल्लेख भएका संस्थाको विषय मैले छोटो बनाएँ। त्यसपछि चौथोमा त नामै किटान गरिएको थियो, अनुसूची 2 र गोर्खा मिडिया नेटवर्क लगायतका कम्पनी वा संस्थामा प्रवाह भएको रकमको स्थिति, सो रकम गैर कानुनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैर कानुनी अनुचित कार्यमा सोही कोही अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र बमोजिम कारवाहीको आवश्यक सिफारिस गर्ने। यो सबै चिज गर्न सक्नुहुन्छ।
गर्छौँ, त्यो नगरी त प्रतिवेदन कसरी हुन्छ र? यही गरिरहेछौँ।
अब समस्या कहाँ रहेछ भने यो प्रकारको संसदीय छानबिन समिति चाहिँ नेपालको हिस्ट्री हेर्दा चाहिँ हामीले यो अगाडि चाहिँ झन्डै 1.5 दर्जनवटा 14-15वटा संसदीय छानबिन समिति बनाएछौँ। एक दुईटा बाहेक कुनै बादलले पानी परेको रहन्छ।
तपाईँले पानी पार्नुहुन्छ?
अब यसमा म विषयको संवेदनशीलताप्रति तपाईँलाई लैजान चाहन्छु। आज सहकारीमा बचत रकम दुरुपयोगको सहकारीको जुन समस्या छ नि, यो समस्याको यहीँ निदान गरिएन, समाधान खोजिएन र जङ्गी निर्णयका साथ नागरिकलाई आश्वस्त पारिएन भने यसका साइड इफेक्टहरू धेरै विकराल हुने स्थिति छ। सहकारीले झेलेको आजको समस्या ब्याङ्कहरूमा सङ्क्रमित हुनेछ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नरको यस सम्बन्धी धेरै पहिले नै स्टेटमेन्ट आएको छ र सिधासिधी ब्याङ्क र राष्ट्र ब्याङ्क र ब्याङ्कहरू र सहकारीहरूको सम्बन्ध नहोला, तर चाहिँ सहकारीको प्रपर्टी घुमाएर होस् ब्याङ्कमा धितोका रूपमा छ।
कानुनी सम्बन्ध छैन।
त्यसको चाहिँ यद्यपि त्यो धितोमा पहिलो अधिकार ब्याङ्कहरूको सम्बन्धित धितो राख्ने ब्याङ्कको, ऋण प्रवाह गर्ने ब्याङ्कको हुन्छ, बाफियाले यही व्यवस्था गरेका छ, तर त्यतिले मात्र समाधान हुने स्थिति छैन। त्यो अर्थतन्त्रको एउटा पिलरै धर्मराएपछि त्यसको चाहिँ प्रभाव धेरै विकराल हुन सक्छ। त्यसो भएको हुनाले आज अर्थतन्त्रको सङ्कटको एउटा कारक पनि सहकारीमा देखा परेको सङ्कटप्रतिको बेखबर अवस्था पनि हो। आज हामी बल्ल तथ्य खोजिरहेछौँ।
तपाईँको भनाइ चाहिँ विषयको यो गम्भीरता, संवेदनशीलता र प्रभावित रकम र व्यक्ति हेर्दाखेरिमा यो निष्कर्ष तपाईँहरू दिनुहुन्छ। तपाईँहरूले त फेरि कारवाहीको सिफारिस गर्ने पनि होइन, अभियोजन गर्ने पनि होइन, कारवाही गर्ने पनि होइन नि त। तपाईँहरूले सुझावका हिसाबबाट दिने हो।
सरकार हामीले प्रतिनिधि सभामा पेश गर्छौँ, संसदले निर्णय गर्छ, संसदले निर्णय गर्छ।
प्रतिनिधि सभा भनेको कानुन बनाउने थलो हो र फेरि यसमा नैतिक कुरा धेरै जोडिन्छ कानुनी भन्दा, होइन त? त्यस कारणले एउटा दस्तावेज तपाईँहरूले दिनुहुन्छ, ठोस रूपमा दिनुहुन्छ। अब प्रश्न कहाँ छ भने मैले नेपालमा अहिलेसम्म गठन भएका संसदीय सुनवाई समितिको कुरा त भने, तर पछिल्लो पटक एउटा चर्चित संसदीय सुनवाई थियो अर्थमन्त्री जनार्दन शर्मासँग सम्बन्धित, एमाले माग गरेको थियो, तर त्यसको प्रतिवेदन चाहिँ साझा आएन। एमालेकै सदस्यहरूले चाहिँ फरक मत राख्नु परेको थियो। तपाईँहरू कहाँ पनि फरक फरक दलकाहरू हुनुहुन्छ, 7 जना। साझा प्रतिवेदन बनाउने ल्याकत सभापतिले राख्नुहुन्छ?
हामीले आजसम्म सबै काम साझा ढङ्गले, साझा सल्लाहमा, साझा मन्थनमा, साझा बरकतमा गरिरहेका छौँ। प्रारम्भिक प्रतिवेदन मस्यौदाको काम पनि साझा ढङ्गले नै भएर आइपुग्छ। त्यसपछि विषयगत बहसका विषय भयो भने हामी बहस छलफल गर्छौँ, तर तथ्यको आधारमा सत्यमा पुग्दा तथ्यभन्दा ठुलो त अरू केही चिज हुन्न। तथ्यले स्वीकारेको कुरो मैले स्वीकार्न पनि समितिका सबै मान्य सदस्यहरूले पनि स्वीकार्न
होइन, सत्तापक्षका 4 जना, विपक्षका 3 जना हुनुहुन्छ नि त त्यहाँ।
को कोलाई गणना गर्नु हो? मैले त त्यसरी हेरेको छैन। समिति समग्रमा एउटा समिति।
दिलेन्द्र बडु, ईश्वरी देवी नेउपाने, सूर्य थापा, तपाईँको भूषालजी सरिता भूषाल, होइन त? तपाईँहरू 4 जना सत्तापक्षको हुनुभयो। दुर्बहादुर प्रधान, शिशिर खनाल र राजन दाहाल प्रतिपक्षको हुनुभयो, होइन र भने?
ए सत्ता पक्ष प्रतिपक्ष त्यो किताबन्दी गर्नुभयो।
त्यसै गर्नुहुन्छ नि तपाईँहरूले, विगतमा पनि त्यही गरे हो नि।
हामीले त्यसो गरेका छैनौँ। त्यहाँ समितिमा हामी सहमतिका साथ एकदम पारस्परिक छलफल, सल्लाह, समझदारीका साथ।
मैले एउटा आलेख पढाएको थिएँ यो संसदीय छानबिन समितिसँग सम्बन्धित। विभिन्न राजनीतिक दलका सदस्यहरूको उनीहरूको संरचनालाई ध्यानमा राख्दै अनुसन्धान कहिलेकाहीँ पक्षपातपूर्ण हुने, त्यसले द्वन्द्वमा परिणत गरिदिने खतरा हुन्छ। छानबिन समितिका निष्कर्षहरू व्यावसायिक र प्राविधिकहरूको अनुसन्धान नहुने, बरु राजनीतिक व्यक्तिहरूको इच्छा र लहरमा निकालिने हुँदा तिनको वस्तुनिष्ठता र विश्वसनीयतामा प्रश्न उठ्छ भनेर मैले पढाएको थिएँ।
कसले गर्नुभएछ यो प्रश्न थाहा पाउन उहाँ महाशय
उहाँ सहकारी विज्ञ हो, सांसद भइसकेको व्यक्ति हो।
के नाम हो,
म तपाईँलाई यो आलेख पठाइदिन्छु,
के नाम भन्नु मतलब उहाँलाई चिनेर हुलियासहित टिप्पणी गर्न पाएँ भने त्यसो भयो भने वस्तुपरक हुन्छ।
तपाईँले एकदम धेरै चिन्नु भएको छ। अझ उहाँले थप लेख्नु भएको छ, समितिका सिफारिसहरूको कार्यान्वयनको ग्यारेन्टी हुँदैन। विकसित मुलुकमा हेर्ने भने बढीमा 50% र विकासोन्मुख देशहरूमा हेर्ने भने 10% मात्रै कार्यान्वयन भएको अवस्था छ, बाँकी रद्दीको टोकरीमा फ्याँकिएको अवस्था छ।
उहाँ चाहिँ समस्या समाधान होस् भन्ने सकारात्मक मनसायमा हुनुहुन्न भने सकारात्मक मनसायमा न्यूनतम त्यति नागरिक कर्तव्य निर्वाह गर्नुहोस् भन्ने मात्रै सुझाव दिन्छु मैले तपाईँ मार्फत।
अहिलेसम्मका संसदीय समितिहरूले किन कार्यान्वयन हुने तहमा नपुर्याएको?
कि
चौरजारी पनि पुगेन। तपाईँ
चौरजारीको संसदीय समितिले पनि फ्याक्ट फाइन्डिङ गर्यो, अहिले अदालतले फैसला गर्यो, व्यक्तिहरू चाहिँ सजाय भोगिरहेका छन् होइन।
त्यो त फरक पाटो हो।
संसदीय
संसदीय छानबिन समितिले चाहिँ सामान्यतया म तपाईँलाई भनौँ, जस्तै 2054 सालमा 48 पछि हामीले पहिलोपटक बनाएका रहेछौँ आनन्द ढुङ्गानाको संयोजकत्वमा, परी थापाको संयोजकत्वमा हामीले 3 चोटि बनाएर रहेछौँ, तपाईँ पदमलाल विश्वकर्माको संयोजकत्वमा बनाएर रहेछौँ, विनोद पहाडीको संयोजकत्वमा बनाएर रहेछ, भीमाचार्यको संयोजकत्वमा बनाएको छ, लक्ष्मणलाल कर्णको संयोजकत्वमा 2 चोटि बनाएको छ, खिमलाल देवकोटाको बनाएको छ, तपाईँ देवेन्द्र पौडेलको संयोजकत्वमा बनाएको छ, प्रदीप गेवालीको। तपाईँ संसदीय छानबिन समिति नै त होइन, तर संसदीय समिति बनाएको छ।
तर दुईटा समितिको काम फर्केर हेर्नुभयो भने देशका लागि अतुलनीय योगदान गरेका छन्। सुडान घोटालासँग सम्बन्धित प्रदीप गेवालीको नेतृत्वको यो राज्य व्यवस्था समितिको चाहिँ छानबिन समिति र अर्को परी थापाको नेतृत्वको राजस्व चुहावर छानबिन सम्बन्धी संसदीय समितिको प्रतिवेदन, यी दुईटाले संसदीय छानबिनका धेरै तपाईँले भनेका अरू अरू चाहिँ कस्ता रेकर्ड छन् ती रेकर्ड ब्रेक गरेका छन् र संसदीय समितिले गर्न खोज्दा गर्दा तथ्य प्राप्तिका साथ तथ्यसहित गर्दा
15मा 2 अङ्क आयो भने त फेल भइन्छ,
मैले त्यसरी त भनिनँ, त्यो पेस के अरे पास कि फेल भनेर तपाईँहरूले नम्बर दिनुहोस्, तर विषयको संवेदनशीलता हेरेर यी तपाईँले भनेका समितिहरू धेरै आम जनतासँग जोडिएका थिएनन् भन्दिनँ म, आम जनतासँग सहकारी विषय जति चाहिँ जोडिएका थिएनन्।
कमजोरी नै। अब यो अन्तर्वार्ता हेरिसकेपछि ती सहकारीका सबै पीडित नभनौँ, 71 लाख नै त पीडित होइन, जो पीडित छन् उनीहरूले के अपेक्षा गर्न सक्छन्?
सहकारी पीडितहरू साँच्चै मकै पोलेर दैनिक बचत गरेका, तरकारी बेचेर
एकजनाको त सूर्यजी म पढ्दै थिएँ, उपचार गर्ने पैसा भएन,
राजेन्द्र स्थापित हो क्यार, उहाँ चाहिँ 1 करोड सहकारीमा जम्मा गर्नुभएको बचत, 5 लाख उपचार गर्ने पैसा नभएर दिवंगत हुनुभएको।
केही थियो ठहर श्रेष्ठ त्यस्तो केही थियो, यस
एकजना चाहिँ अत्तरखेल जोरपाटीको हस्पिटलमा काम गर्ने एकजनाले कोठामा झुन्डिएर आत्महत्या गरेको, अरू कैयौँ सञ्चालकले आत्महत्या गरेको, यस्ता चाहिँ उदाहरणहरू छन्।
धेरै छ।
अब कैयौँ चिज सहकारीसँग सम्बन्धित हुन् कि होइनन्,
कारण के थियो?
अरू कारण सन्दर्भहरू पनि सहकारीसँग जोड्दा सेन्सेसनल बनाउने कोसिस पनि भएका होलान्, म त्यतातिर जान चाहन्न। हामी सहकारी पीडितहरूसँग पनि छलफल यो 100 दिनदेखि अनसनमा बसेका पीडितहरूको प्रतिनिधिहरूसँग पनि हामी छलफल गर्दैछौँ। यद्यपि उहाँहरूलाई सुन्ने बढी सरकारले हो, डे टु डे काम सरकारको हो, त्यो गरिरहेछौँ।
उहाँहरूलाई तपाईँ ढुक्क हुनुहोस्, तपाईँहरूको रकम फिर्ता हुन्छ भन्न सक्नुहुन्छ?
म होइन म यसो भन्दैछु, संसदीय समितिले कानुनमा ल्याप्सेस छन्, कमी छन् भने कानुन बनाउने कुराका निम्ति कठोरतापूर्वक अध्ययन र सिफारिस गर्छ।
सिफारिस गर्छ।
संरचनाले काम गरेका छैनन् भने त्यो कुरा निर्ममतापूर्वक उजागर गर्छ। कानुनी व्यवस्था छ, संरचना बनेका छैनन्, जसका कारणले आजको यो विकराल समस्या सिर्जना भएको छ भने ती संरचना किन बनाइएन, अविलम्ब बनाउनु पर्छ भन्ने कुराको सिफारिस समितिले गर्छ। र बचतकर्ताहरू, सहकारीमा धेरै खालका बचतकर्ता छन्, करोडका करोड, 41 करोड बचत गर्ने बचतकर्ता पनि छन्।
सामान्यतः सहकारीमा त्यत्रो ठुलो रकम बचत गर्नु हुँदैन।
तर त्यो चाहिँ फिक्स डिपोजिट का रूपमा चाहिँ बचत लिने जुन रकम लिने काम सहकारीले गरे नि, विकृति त्यहाँबाट सुरु भएको छ।
ब्याजका लागि त्यो रकम त्यहाँ राख्ने क्या फेरि
ब्याजको लोभमा बचतकर्ता पनि 2% बढी ब्याजको लोभमा लोभिने, ब्याङ्कमा राखेको सुरक्षित पैसा सहकारीमा जम्मा गर्ने कारणले पनि समस्यामा परेका छन्।
यस्तो भएको छ
अर्को त म तपाईँलाई एकदम के भन्न चाहन्छु भने 5 लाख रुपियाँ बचतको सुरक्षण छ ब्याङ्किङ प्रणालीमा, नेपालको ब्याङ्किङ प्रणाली जम्मा 5 लाख हो।
जम्मा
बाँकी रकम ब्याङ्किङ प्रणालीमा पनि सुरक्षित छैन नि, त्यो त विश्वासमा चलेको छ नि।
यो कमर्सियल ब्याङ्कमा पनि।
कम्तीमा 5 लाखको सुरक्षण छ, ढुक्क आश्वस्त हुन पाइन्छ। सहकारीमा त 1 रुपियाँ पनि बचतको सुरक्षणको छैन, सुरक्षण कोष नै बनेको छैन। सहकारी र सरकार सहभागी भएर गठन के अरे स्थापना गर्नुपर्ने सहकारी ऐन 2074 को व्यवस्थाको कोष पनि बनेको छैन।
बिमाको प्रक्रियामा पनि सहकारीलाई जोडिएको छैन। ब्याङ्किङ प्रणाली त बिमाको प्रक्रियामा पनि छ नि त, त्यसमा जोडिएको छ, आबद्ध छ। अब म तपाईँलाई के भन्छु भने तरलता त ब्याङ्कले डिपोजिट लिन्छन् नि, त्यो 100% त तरलता ब्याङ्कले पनि राख्दैनन् नि, सहकारीले पनि राखेन।
लगानी गर्नै पर्छ, नत्र ब्याज कहाँबाट दिने?
ब्याङ्कलाई ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले एकदम माइक्रोस्कोपिक हिसाबले मोनिटर गरेका छ र ब्याङ्कहरू सुरक्षित छन्।
मोनिटरिङ गर्छ,
तरलता त 20-30% यही स्थिति यही रेन्जमा रहने हो नि त ब्याङ्कमा, वित्तीय संस्थामा। सहकारीमा पनि तरलता चाहिँ के कारणले समस्या भयो भन्दा अविश्वास भयो, नकारात्मक प्रचारबाजी भयो, मिडियाबाजी जुनसुकै कारणले हुन पुग्यो भयो। त्यसले चाहिँ आफ्नो बचत सङ्कटमा पर्यो भनेपछि सबै 100% बचतकर्ताहरू लाइनमा लाग्ने स्थिति भयो।
लाइन लाएर पैसा लिन गए,
त्यो भइसकेपछि त कुनै संसारका कुनै इन्स्टिट्युसनले ब्याङ्किङ सक्दैनन्।
फिर्ता गर्न सक्दैन।
त्यो लिक्विडिटीको तरलताको एउटा निश्चित प्रतिशतभन्दा बढी त हुन्न नि, लगानी गरेका हुन्छन्, ऋण प्रवाह गरेका हुन्छन्, त्यो हुन्छ। त्यस भएर यसमा सबै सहकारी सञ्चालकै खराब भन्ने भाष्य सिर्जना गर्ने पनि काम भएको छ। सबै खराब छैनन्, राम्रो गर्ने टिकेका छन्।
फेरि पनि मैले तपाईँलाई सोधेको, सरकारले, सरकारवाला निकायले या ती जसले ठगे तिनीहरूबाट अब सरकारले यो जिम्मेवारी लिन्छ र उनीहरूको बचत फिर्ता हुन्छ?
हामी प्रारम्भिक प्रतिवेदन आइसकेपछि सहकारी मन्त्रालय, अर्थ मन्त्रालय र नेपाल सरकार सिँगैलाई, गृह मन्त्रालय, अर्थ मन्त्रालय, नेपाल सरकार सिँगैलाई अलग अलग पनि हाम्रो प्रतिवेदनलाई अझ तथ्यपरक र समस्या समाधानका निम्ति चाहिँ इफेक्टिभ, प्रभावकारी बनाउने त्यो प्रक्रिया हामी चाहिँ जारी राखेका छौँ।
तपाईँहरूको प्रतिवेदन आइसके पछाडि नेकपा एमालेको स्थानीय पालिकादेखि केन्द्रसम्म कति प्रतिशत तपाईँहरूको पदाधिकारी सदस्यहरू खाली हुन्छन्?
त्यो विषयमा हामी छलफलमै छौँ, त्यसो भएर अहिले प्रतिशत तोक्दिनौँ।
सबभन्दा धेरै त एमालेका मान्छेहरू संलग्न हुन्छन् नि सहकारीमा।
अब यो त कुन लुकेको तथ्य हो र नेपालमा सहकारी प्रवर्धनका निम्ति सबभन्दा बढी च्याम्पियन ढङ्गले लागेको पार्टी एमाले नै हो।
ठगीमा पनि त भयो नि त्यसरी त।
प्रतिशतका हिसाबले ठगीमा पनि संलग्न व्यक्तिहरू एमालेसँग कुनै न कुनै रूपमा जोडिएका छैनन् म भन्दिनँ, तर के हो भने
तपाईँले सांसदै बनाएका मान्छे खोरमा छन् नि अहिले।
एमाले एक कालखण्डमा सांसद बनाएका, सहकारी विभागको सचिव बनाएका व्यक्तिहरू पनि छन्। म यो कुनै लुकाउन्न, भेटिएका तथ्यहरू नेपाली कङ्ग्रेसको पनि
एमालेको कति प्रतिशत जति कमिटीका सदस्यहरू खाली हुने भए?
त्यो तहमा त छैन। जस्तो सहकारी अपचलन दुरुपयोगमा संलग्न व्यक्तिहरूलाई त एमाले जिम्मेवारीबाट यो बिचमा पनि हटाइसकेको छ, हटाइरहेको छ। कृष्णबहादुर उप्रेतीलाई सहकारी विभागको सचिव नै हुनुहुन्थ्यो,
केबी उप्रेती तपाईँहरूको सहकारी विज्ञ नि,
सहकारी विभागको सचिवै हुनुहुन्थ्यो, उहाँलाई हटाइसकेका छ।
सचिव
नेपाली कङ्ग्रेसको सहकारी विभागको सचिव सुरेन्द्र भण्डारी,
लालीगुराँस सहकारी।
श्री लाली गुराँस, गोर्खाली भनेर श्री हटाइदिनु भयो क्या?
चितवन क्षेत्र नम्बर 2 का जनताले तेस्रो पटक मतदान गर्नुपर्ने अवस्था हुने भयो यही कार्यकालमा।
के तपाईँहरू चाहिँ त्यसका निम्ति धुपबत्ती गरिरहनु भएको छ क्या?
धुपबत्ती गर्नेलाई प्रश्न सोधिरहेको छु,
होइन, हामीले त म त चाहिँ रवि लामिछानेजीलाई पब्लिकली पनि भनेको छु, यो नारा दिनुभयो, नारा दिनुभयो यो जान्नेलाई छान्ने भनेर, तर नागरिकता त्यागेर पुनर्प्राप्ति गरेपछि त्यो एक ठाउँमा
जसले तेल हालिरहेको छ, तपाईँको पद जानुहुने भयो, जाने भयो भनेर। जान्नेलाई छान्ने त अरूलाई भने हो क्या, आफू त नाइ मलाई थाहा छैन हो नि त उहाँ त।
अनि त्यो चाहिँ जानकारी गराउने निकायमा एउटा निवेदन गएको भए त चितवनमा दोस्रोचोटि मतदान हुन्थेन।
म तेस्रो चोटि सोधिरहेको छु तपाईँलाई, मैले तेस्रो चोटिको प्रश्न सोधिरहेको छु।
मैले दोस्रोचोटिको जान्नेलाई छान्ने सन्दर्भ, अब तेस्रोचोटिको त म किन अहिले भन्न सक्दिनँ भने समिति कुनै त्यो निष्कर्षमा पुगेकै छैन।
किताब तपाईँसँग छ त, अनि तपाईँ पढ्छु म भन्नुहुन्छ, अहिले मैले चाहिँ नसोधेको प्रश्नमा म पढ्दिनँ भनेर प्रति प्रश्न गर्नुभयो। किताब तपाईँसँग छ, त्यो किताबमा के लेखा छ भने क्या
कुन किताब, कुन किताब, कुन किताब?
यो दुईटा किताब
अनि यसमा त यी धेरै कुरा छन् नि, चितवन मात्रै छ र यो, यसमा त सिङ्गो देश छ।
चितवन 2 को उपचुनावका विषयमा के भन्छ यो किताबले?
यो किताबमा चितवन 2 छैन, चितवन छ।
चितवन 2 आइपुगेको छैन, यसमा आइपुग्ला।
चितवन 2
चितवन 2 पनि त्यसका इफेक्ट, साइड इफेक्टका बारेमा त हामीले प्रतिवेदनलाई फाइनल गर्दा त विश्लेषण गर्छौँ,
होइन, यत्रो अन्तर्वार्ता हेरेपछि चितवन 2 का जनताले फेरि अर्को प्रतिनिधि चयन गर्नुपर्ने भयो भन्ने अवस्था सृजना हुन्छ कि हुँदैन भनेर सोधे।
त्यहाँ पुगेका छैनौँ अहिले। त्यसमा धेरै केरकार नगर्नुहोस्। हामी चितवनको उपचुनाव वा तेस्रो चुनाव वा फेरि चुनाव त्यसलाई केन्द्रबिन्दुमा राखेका छैनौँ। केन्द्रबिन्दुमा कहाँ छ भने गोर्खा मिडिया नेटवर्कमा गएको भनिएको सार्वजनिक भएको 93 करोड
त्यो त तपाईँले भनिसक्नुभयो त, त्यो 93 करोडको आएको रकम पख्नुहोस् न, त्यहाँ आएको
सार्वजनिक भएको मैले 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 हामीले भोल्युममा
रकमको हस्ताक्षरकर्ता पनि उहाँ हुनुहुँदो रहेछ, ब्याङ्क चेकमै उहाँको सही छ भनिसक्नुभयो त तपाईँले।
होइन, मैले तपाईँलाई अलिअलि करेक्ट गर्छु। गोर्खा मिडिया नेटवर्कमा विभिन्न चारवटा सहकारी, सुप्रिम बुटवल, सहारा चितवन, सूर्यदर्शन पोखरा र स्वर्णलक्ष्मी काठमाडौँ, यी चारवटा सहकारीबाट सिधै वा घुमाएर व्यक्ति मार्फत वा अन्य रूपमा गएको भनिएको सञ्चार माध्यमहरूले चर्चा गरेको 93 करोड हाराहारीको पैसा हो नि।
सुप्रिम, सूर्यदर्शन, सूर्यदर्शन पोखरा, काठमाडौँ।
कुरा त्यतिमा मात्रै
त्यही त, त्यो पैसा त परिचालन त उहाँले गरे देखियो, प्रमाणले त्यही भन्यो तपाईँहरूलाई,
होइन। ब्याङ्क खाता सञ्चालक उहाँ हुनुहुन्थ्यो भन्ने चाहिँ मैले तपाईँलाई भने, ब्याङ्क खाता सञ्चालक ब्यालेन्स सिटमा हस्ताक्षर उहाँको छ, त्यो मैले भने, उहाँले स्वीकार गरेकै कुरा हो।
पुष्टि भयो,
बाँकी कार्यकारी अध्यक्ष चाहिँ जीवी राई हो। म चाहिँ कार्यक्रम निर्माता र त्यो चाहिँ उत्पादन र प्रसारणको प्रस्तोताको उत्पादन र प्रसारणको प्रबन्ध गर्ने विज्ञताको हिसाबले पनि त्यो जिम्मेवारीमा थिएँ भन्ने रविजीको कुरा आएको छ।
प्रश्न छ।
मैले चाहिँ यी सबै तथ्यका केस्रा केस्रा तपाईँलाई राखेँ।
हस्, तपाईँलाई धेरै धन्यवाद, शुभकामना।
धन्यवाद, धन्यवाद, धन्यवाद।
Powered by.
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।